साथीहरू नमस्कार है। अब यो जीवन छ नि, यो जीवन एकदम जीवन रहस्यमय छ के तपाईहरुले बुझ्न जरुरी छ। तपाईहरु कसरी हराइरहनु भएको छ, मान्छेले कसरी गलत काम गरेर, गलत निर्णय गरेर, गलत समयको सदुपयोग नगरेर, समयको राम्रो व्यवस्थापन गर्न नसकेर है समयमा, यसको मतलब मैले पनि होइन, मैले पनि समयमा सदुपयोग गरेको छैन। मैले अहिले गर्न पनि थाहा, पहिल्यै गर्न सक्थेँ, मैले पनि त गल्ती गरेकै छु नि। मैले पनि त अहिले 38 वर्षको उमेरमा खोजेँ, म 18 वर्षको उमेरमा गर्न सक्थेँ, 20 वर्षको उमेरमा गर्न सक्थेँ, 25 वर्षको उमेरमा गर्न सक्थेँ। 20 देखि 38 वर्षसम्म मैले सङ्घर्ष गरेँ, त्यो गर्न परेको थिएन। यसो गरी जीवन के हुन्छ भने नि, जीवन एउटा सही निर्णयको एउटा पोको हो के है। तपाईहरुले हामी भ्रमित, यो सृष्टि पुरै भ्रम हो, हेर्नुहोस् भ्रमितमा चलेको छ। मैले हाम्रो यो सृष्टि कसरी भ्रम हो, किन हो, त्यो हालेको हालै छु, तपाईहरुलाई आँखा खोल्न खोजिरहेको छु। तपाईहरुले समय निकालेर यो समय यो भिडियो हेर्नुहोस्। मैले तपाईँलाई थोरै कुराहरू, अब तपाईँ हामी जीवनमा जो पनि के छ भने नि, मनमा भित्रपट्टि झिनो आशा बोकेर हिँडिएको हुन्छ। मैले पैसा कमाउँछु, टन्न पैसा कमाउँछु, म ठुलो मान्छे हुन्छु भनेर झिनो आशा गरेर हिँडिएको हुन्छ। कतिखेर कहाँ कसले धोका दिन्छ भने केही ठेगान हुन्न तपाईँको है। कसैले पनि कुनै पनि मैले धोका दिन्न भने नसोच्नु, कसैले पनि नसोच्नु का। तपाईँको एउटा साथी छ, मजाले साथी छ, माया गर्नुहुन्छ त्यसलाई, एउटा आएर तपाईँलाई 10 अरब रुपियाँ दिन्छु त्यसलाई मार्दै भन्नुभयो भने तपाईँले मार्न पनि पछि पर्नुहुन्न उस्तै पऱ्यो भने है। अथवा त्यसलाई माया गर्नुहुन्छ, त्यसले गल्ती नै गरेको छैन, तँसँग सङ्गत छोड्दे तैँले भनेर एउटा म तँलाई 10 करोड दिन्छु, त्यो तेरो साथी छ, त्यो साथीसँग छोड्दे है सङ्गत भन्नुहुन्छ, त्यसले गल्ती नै गरेको छैन, तपाईँले त्यो 10 करोडको लोभले त्यसलाई छोडिदिनुहुन्छ। अब भयो त्यो गर्नुहुन्न तपाईँले, कसले गर्दैन ल हेरौँ त, कसले गर्दो रहेछ? एउटा मिल्ने साथी छ भयङ्करै, 10 करोड दिन्छु त्यसको सङ्गतै छोडिदियो भने त्यत्तिकै त्यसले मलाई केही गरे होइन, मैले पनि त्यसलाई केही गरेन, सङ्गत छोडिदिनुहुन्छ। अनि के हो त्यो धोकै होइन, एक प्रकारको धोका होइन। त्यो धोका कसले दिन्न त नि, भगवान्ले मात्र हो त्यो धोका दिने, किनभने पैसा चाहिएको छैन, स्वार्थ छैन, के चाहिन्छ नि त केवल सन्तानको माया चाहिन्छ बस, अरू सब धोकेबाज हो। कोही पनि पृथ्वीमा, पृथ्वी होस् कि देउतो होस् कि देउती होस् कि बालै भएन का, देवी होस् कि माई होस् कि कोही पनि, सब यो ब्रह्माण्डभित्र बस्ने जति जम्मै स्वार्थी हो है। स्वार्थी हुन्छ क्या, आफ्नो स्वार्थ, आफूलाई सुख चाहिएको छ, आनन्द चाहिएको छ। अनि एउटा त्यही भएर कहिले कहाँ कसले निर्णय गर्छ ठेगान हुन्न। तपाईँको लोग्नेले कहिले तपाईँलाई धोका दिन्छ। एउटी राम्रो केटो आयो भने राम्री केटी, तपाईँ अब एउटा मेरो लोग्नेले मलाई एकदम पाल्छ, ठिक छ पालिछ, मैले त्यसलाई नराम्रो देखाएको छैन, तर हेर्नु सोच्नुहोस् तपाईँको लोग्ने हिँडिराखेको छ है। तपाईँले केटीले यो भिडियो हेर्नुभएको भए हेर्दैनन्, केटीहरूले मेरो भिडियो हेर्दैनन्, मलाई थाहा छ केटीहरू के चाहन्छन्, मलाई थाहा छ। केटीहरूलाई हो मिठो बोलेर नाक राम्रो, तिम्रो नाक राम्रो, तिम्रो चाक राम्रो, तिम्रो औँठ राम्रो हो, त्यस्तो त्यस्तो मनपर्छ। यो ज्ञानका कुराहरू मनै पर्दैनन्। ज्ञानका कुरा, जीवन दर्शनका कुरा, जीवन के हो, कस्तो हो, जीवनको किन रहस्य छ, कसरी तपाईँले पढेको किन हो, तपाईँले विद्या हासिल गरेको किन हो, यो हलीले नपढेर हलोको जीवन बाँच्ने, मजदुरले कामदार गरेर ज्यालादारी बाँच्ने किन हो र भनेपछि उसले पढ्न पाउन्न, शास्त्र पढ्न पाउन्न, किताब पढ्न पाउन्न, गीता पढ्न पाउन्न, त्यो गीताबाट वञ्चित हुन्छ र वञ्चित भएर उसले दुःख पाउँछ। हो त्यो तपाईँले पढेको के पैसा कमाएर थुपारेर पढेको हो? ज्ञानको खोजी हेर्ने हो, ज्ञानको खोजी हेर्ने, शास्त्रको खोजी हेर्ने, पढ्ने यताउता हो, त्यसका लागि विद्या भनेको। तर तपाईँहरू विद्यालाई केमा प्रयोग गर्नुभएको छ? घमण्डका लागि प्रयोग गर्नुभएको छ, आनन्दका लागि प्रयोग गर्नुभएको छ, आनन्द क्षणिक आनन्दका लागि, आनन्द आनन्दका लागि प्रयोग गर्ने हो नि है। तर क्षणिक आनन्द, केही क्षणिक आनन्द, अहिलेको क्षणिक आनन्द बलात्कार गरेर मान्छे नर्क जान्छ नि, मान्छे जेल जान्छ नि, 5 मिनटको आनन्द हो त सेक्स गर्दा 10 मिनट होला अथवा कति सेक्स अनि बलात्कारहरूले कति बेर 15 मिनटसम्म हल्लाएर बस्छ होला र बलात्कारहरूले भनेको 1 मिनट छिराउने हो, 2 मिनट छिराउने हो त्यहाँ खसखस पारेर है बलात्कारहरूले, नत्र भने त्यो केही पनि होइन। त्यो 15 मिनटसम्म त्यो केटी थापेर पनि बस्दिनँ, केटो थापेर पनि बस्दिनँ है बलात्कारहरूले। त्यसले त्यति आनन्दका लागि गर्छ के हो। त्यस्तै जस्तो तपाईँहरू 100 वर्षको यो जीवन स्वर्ग छ, उहाँ 27 तहको 1 लाख वर्षबाट सुरु हुन्छ, मैले त्यहाँ प्रमाण गरेर हालिदिएको छु है। अनि त्यसपछि तपाईँलाई प्रमाण, अब विद्या छ, अब तपाईँको साथमा के भयो, फुर्सद छैन। किन फुर्सद छैन? किनभने मैले ज्ञान जस्तो कुरो यो भनेर आँखा खोल्न खोजेको छु, अब फुर्सद छैन। बे नेताको भिडियो, टिकटक भिडियो, फेसबुकमा अरूको लाइक कमेन्ट यताउता रमाइलो हाँसु हुसु, कमेडी, यताउता मुभी के के उपन्यास यस्ता यस्ता पढ्न रहर छ। उपन्यास पढेर समय बिताउने हो र उपन्यास नपढ्ने होइन, पढ्नु त्यो पनि, तर आफूले गर्नुपर्ने खोज्नु के, ज्ञान खोज्नु, ज्ञानको खोजी गर्नु जीवनको उद्देश्य हो। चाहे मैले प्राप्त गरौँ नगरौँ, मैले ठिक छ ल उदाहरणका लागि मैले प्राप्त केही पनि गरिनँ, तर के तपाईँलाई मैले अहिले ज्ञानको खोजी गर्ने जीवनको उद्देश्य हो भनेर भन्नु त गलत हो होइन। ज्ञान यस्ता यस्ता हुँदो रहेछन् भनेर हालिदिन्छु त्यहाँ है, यस्तो यस्तो चमत्कार छ है, यो सृष्टिमा यस्ता यस्ता चमत्कार छ, गीतामा त्यो लेखेको छ, तपाईँहरूले गीता पढ्नुभएको रहन्छ, पढेकोले बुझेको रहन्छ। मैले पढेँ बुझेँ, मेरो त्यहाँ क्लिक भयो, कारण कसरी फेरि त्यहाँ पनि भन्छु मैले है। गीता मैले पढेँ, मैले गीता कतिचोटि पढेँ, 10 चोटि पढेँ है। मान्छेले पढ्छन्, पढ्दाखेरि पानो नम्बर 1 मा एउटा लेखिन्छ, पानो नम्बर 18 मा एउटा लेखिन्छ, पानो नम्बर 36 मा अर्को लेखिन्छ, पानो नम्बर 48 मा अर्को लेखिन्छ। अनि त्यो पढ्दै पढ्दै जान्छ, पाना नम्बर 4 र 48 कति अघि के के भने पाना नम्बर 1 र 18 अनि 36 र 48 जोड्न पर्छ क्या। त्यो चारवटा उसलाई जोडेपछि बल्ल निस्किन्छ एउटा उत्तर है। तिनटालाई अथवा चारवटा ल्याएपछि यहाँ त्यो भनियो, त्यो त्यहाँ भनियो, त्यो त्यहाँ भनियो, त्यो त्यहाँ भनेपछि ए कुरो रहेछ, यो रहेछ सृष्टिको भनेर बुझिन्छ है।
पाना नम्बर 1 मैले चारवटा पाना गीताका मुख्य मुख्य हालिदिन्छु। मैले टाइप गरेर लेखेको होइन, हेर्नुहोस् है, बुझ्नुहोस्, मैले त्यहाँ टाइप गरेर लेखेको होइन, तपाईँले पताउनुहुन्न भनेर मैले गीताको फोटो खिचेर त्यो फोटो तलतिर हालिदिन्छु, ताकि तपाईँले ए यसले गीता खोजेको रहेछ, ए लेखेको रहन्छ, हातले टाइप गरेको रहन्छ, हालिदिएको रहेछ भने गीतै रहेछ, चारवटा यसले खोजेर ल्याएर त्यहाँ राखिदिएको रहेछ भनेर पताउनु होला भनेर। अब जीवन भनेको गीतामा आधारित जीवन हो। भगवान श्री कृष्ण आएर भन्नुभएको छ गीता। अब तपाईँलाई लाउँछ के उपन्यास ठुलो हो, मुभी ठुलो हो, बिल गेट्स ठुलो हो, अम्बानीले भनेको ठुलो हो, अथवा विनोद चौधरीको अवधारणा ठुलो हो, विनोद चौधरीले भनेको ठुलो, प्रचण्डले भनेको ठुलो हो, शेरबहादुर देउपा होइन, बे बाबुराम भट्टराई त पढे लेखेको विद्वान पो हो, उसले भनेको ठिक हो, उसको तर्क वितर्क एकदम राम्रो हुन्छ, एकदम राम्रो तर्क वितर्क। कस्तो राम्रो हुन्छ तर्क वितर्क, जति नै राम्रो किन नहोस् न, कस्तो तर्क गर्दो रहेछ भनी थाहा भएन। र बोर्ड फर्स्ट भएको मान्छेले जङ्गलमा गएर मान्छे मार्नु राम्रो हो, अनि राजालाई सामन्ती भनेर फाल्नु राम्रो हो, अनि राजनीति हेरेर रुवाई उवाई पारेर देशको विकास गर्छु भन्ने, अनि जनतालाई भड्काउने र आफू चाहिँ माथि बसिराख्नु, अनि आफ्नी छोरीलाई बुर्जुवा शिक्षा भनेर अरूलाई ऊ भन्ने, आफ्नी छोरालाई डाक्टर पढाउनु, उहाँलाई बेलायत पढाउनु, त्यो राम्रो छ। बुद्धि कस्तो रहेछ भने बुझिएन। कतिवटा प्रमाण चाहिँदैन घटिया हुनलाई, एउटा प्रमाण भयो यो घटिया रहेछ भने बुझिन्न। अनि हिसिला यामी भनेको दक्षिण एसियाको सबभन्दा भ्रष्टाचारी होइन प्रधानमन्त्री भएको बेलामा आँखा खोल्न पर्दैन, तर म पछि लाएर हिँड्छु होइन, ऊ नै विद्वान हो भनेर हिँड्नुहुन्छ। त्यही भएर जीवनमा हेर्नुहोस्, तपाईँको अघि भने मैले, तपाईँको लोग्नेले, तपाईँको साथीले कतिखेर धोका दिन्छ भन्ने थाहा हुन्न। तपाईँको श्रीमतीलाई एउटा तपाईँले अहिले सन्तुष्ट राख्नुहुन्छ, माने मैले तपाईँ गलत हुनुहुन्न, तर तपाईँको श्रीमती तपाईँ नभएको बेला तपाईँ एक हप्ताको लागि कहीँ जानुहोस् अथवा 3 दिनका लागि कहीँ जानुहोस्, त्यहाँ एउटा राम्रो ह्यान्डसम केटो आइदियोस्, यसो हेर्दाखेरि आँखा मोहित त हुन्छ, हेर्दाखेरि कति राम्रो त लाग्छ, अनि त्यसले यसो मिल्ने बोल्ने मिठो जाने रहेछ अथवा अलिकति पैसा सैसा रहेछ भने पैसाले नि फकाउला उस्तै पऱ्यो भने मिठो बोलिदिएर के गरिदियो भने अनि तपाईँको स्वास्नी उता सुतेको ठेगानै हुन्न कहिल्यै पनि। विश्वास र अविश्वासको हामी यति घटिया र यति तुच्छ छौँ नि, हामी मानिस सबै, म पनि, तर मैले त धोका दिन्न कसैलाई। मैले जगत कल्याणको लागि काम गर्छु। मेरो उद्देश्य के छ? भगवानको भक्ति गरेर तपस्या गर्ने अनि ज्ञान प्राप्ति गरेर सम्पूर्ण जगतका मान्छेहरू दुःख पाएको मान्छेहरूलाई उन्नति र प्रगतिको कामना गरेर मान्छे स्वर्ग पुर्याइदिने, बस मुक्ति पुर्याइदिने, त्यो उद्देश्य बोकेर हिँडेको छु मैले। गलत हो? तपाईँले गर्न सक्नुहुन्न, मेरो उद्देश्य ठुलो देख्नुभयो त नि तपाईँले, तर मलाई सक्छु भन्ने छ नि त, मलाई सक्छु भन्ने छ, म गर्छु भन्ने छ, नगरे मर्छु भन्ने छ, के छ त नि, के छ जीवन? म जाने स्वर्गै हो, तपाईँ पनि यसै स्वर्ग जान्छु भन्नुभएछ। तपाईँ आफै केही कामै नगरिकन, कर्मै नगरिकन, एक रुपियाँ ढलेको सुनको ठाडो नपारिकन, भगवान्लाई माया नगरिकन, भगवान्को भक्ति नगरिकन, भगवान्को आराधना नगरिकन, भगवान्को पूजै नगरिकन तपाईँ आफै मन्दिरको मूर्तिको पूजा गरेर स्वर्ग जान्छु भन्नुभएछ। मैले त कमसेकम तपस्या गरेको छु, म तपस्या गर्दा मरेँ भने यसै पनि त भगवान्ले यसले मेरो तपस्या गरेको चाहिँ दिनुहुन्छ, केही न केही त दिनु होला त, कि दिनुहुन्न र? मरेपछि जिउँदो भयो नदिए पनि मरेपछि दिनुहुन्छ। अनि मेरो उद्देश्य कसरी गल्ती भयो? अनि तपाईँ नर्क जानुभयो कि म नर्क गएँ कि म स्वर्ग गएँ क्या रे? जसरी मलाई चाहिँ जीवनको मतलब छैन। ल के हो, के भयो, राम्रो भयो कि नराम्रो भयो? एनिवे मैले भन्न खोजेको त्यतातिर नजानु। मैले भन्न खोजेको कसैलाई पनि मुख यस्तो हेरेर आपालो नगर्नु, किनभने कसको दिमागभित्र के छ भने थाहा हुन्न के। तपाईँले तपाईँको श्रीमतीको दिमागले के सोचिन्छ सबै कुरा त भन्दिनँ नि, धेरै कुराहरू भन्ली, धेरै कुरा उसका आनी बेहोना बुझिएला, तर सबै कुराहरू बुझी त भन्दिनँ। उसको जीवनमा उसको आफ्नै सफ्टवेयर बनेको हुन्छ, तपाईँको जीवनमा तपाईँको सफ्टवेयर बनेको हुन्छ, तपाईँले पनि सबै गुदो खोलेर भन्नुहुन्न। कुन चाहिँले भगवान्लाई कति माया गर्छ र अनि कति भजन गर्छ, मनमा भजन गर्छ र जाने बेला कृतज्ञ भएर आभारी भएर स्वर्ग जान्छ थाहै हुन्न। यतापट्टि हेर्दाखेरि कुरुकुरु नर्क गइछु कि न स्वर्ग गइछु कि थाहै छैन। हामीले चल्ने भनेको गीताको आधारित, गीतामा भगवान्ले जे भन्नुभएको छ त्यही जीवनमा आधारित भएर चल्ने, आफै नियम बनाउने, आफै जान्ने हो नि। पैसा थुपारेर हेर्नु त, ल तपाईँ अहिले कुन बाटो हिँड्नुहुन्छ म भनिदिन्छु। तपाईँ अहिले हिँडेको बाटो के हो एक्ज्याक्टली म भनिदिन्छु। तपाईँ जुन पैसाको पुजारी हुनुहुन्छ नि, तपाईँको बाटो ठ्याक्क भनिदिन्छु म एक्ज्याक्टली, राम्रोसँग सुन्नुहोस्। प्रचण्ड जो एउटा विद्वान तपाईँले मान्नुहुन्छ, कतिचोटि प्रधानमन्त्री भयो, 2-3 कतिचोटि भयो मलाई थाहा छैन। म 10 वर्षदेखि यताउता तपस्या गर्दाखेरि मैले थाहा पाएको छैन, किनभने तपस्या गर्ने मान्छेले इन्टरनेट खेलाउने ह्यान त्यान हेर्ने हेर्ने हुन्न। तपस्या गर्न खास 2-2.5 वर्ष लाउने हो है तपाईँहरूलाई। मेरो चाहिँ अर्कै प्रक्रिया, ज्ञानको माध्यमबाट खोज्ने प्रक्रिया हो। म जङ्गलै गएर तपस्या गर्ने होइन, कहिले जङ्गल जाने, कहिले आउने, कहिले घर आएर तपाईँलाई भिडियो हालेको छु। अब फेरि जङ्गल जाँदैछु, भोलि पर्सि 4 दिनपछि जङ्गल जाँदैछु। अब सायद तपाईँले थाहा पाउनुहुन्छ मैले तपस्या गरेको यो भाइरल भिडियो तपाईँले बनाए पनि नबनाए पनि एउटा पत्रकार आउँछ, त्यहाँ मैले हिउँ परेको बेला 10 दिनसम्म हिउँ परेर तपस्या गर्छु। म 10 दिनसम्म हिउँमा तपस्या गर्दैछु के, यहीँ चित यहाँ त्यो बुटवलमा हिउँ पर्दैछ। अब त्यो मलाई ज्ञानको माध्यमबाट पहिल्यै थाहा हुन्छ यहाँ हिउँ पर्दैछ। ज्ञानको माध्यमबाट मैले भगवान्लाई कहिले देख्दैछु, भगवान्लाई अब त्यो पनि मैले प्रमाण हालिदिन सक्छु, हालिदिन्छु, एक थान एक थान हालिदिन्छु। मैले यसमा हाल्दिनँ है, हालिदिन्छु, लिङ्क हालिदिन्छु, यसले यो भनौँ। अनि त्यहाँ ज्ञानको खोजी त्यसरी मैले तपाईँलाई ज्ञानको खोजी हेर्न सिकाउँदैछु क्या अहिले। त्यही भएर मैले टुक्रा टुक्री ज्ञानको खोजी जसरी मैले भगवान्को ज्ञानको खोजी गरेँ त्यसरी नै ज्ञानको खोजी गर्दा ठ्याक्कै एउटै किताबको एउटै पाना लगाएर सबै लेखेको हो, यहाँ यो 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 लेखेको हुन्न।
ज्ञानको खोजी हेर्ने भनेको गीताको 1100वटा पान्ना छन्, मान्छेले सबैले पढ्छन्। तैँले मात्र गीता पढ्ने भन्नुहुन्छ तपाईँको प्रश्नमा, मैले मात्र होइन गीता पढ्ने, म भन्दा 100 चोटि पढ्ने नि हुन्छन्, मैले जम्मा 10 चोटि पढेको छु। तर के भयो भने मेरो दिमागले क्लिक गरौँ क्या, क्लिक भन्ने थाहा छ नि, तपाईँले बाटो हिँड्दा 100जना केटीलाई देख्नुहुन्छ, तर मन पराउनु त एउटी केटीमा छट्टा आँखा जान्छ नि, अब यो केटीलाई बिहा हेर्न पाएँ भन्ने हुन्छ नि। तपाईँले बिहा हेर्दाखेरि कति केटी हेर्नुहुन्छ, केटोले कति हेर्छन्, हेर्छन् नि, तर क्लिक भएन क्या, त्यो क्लिक भन्ने हुन्छ, क्लिक गरेर कम्प्युटरमा क्लिक हान्दाखेरि छट्टा आउँछ नि, ख्वाट्ट खोल्छ, हो त्यसरी त्यो क्लिक हुनुपर्छ दिमागले। अनि मेरो चाहिँ दिमाग क्लिक भयो, क्लिक भएपछि मैले त्यहाँ ल्याएर हालिदिएँ कुरो त्यो है। एनिवे, अनि कसको दिमाग कस्तो हुन्छ कसैलाई मूल्याङ्कन गर्न सकिन्न। भगवान्ले हामीलाई मूल्याङ्कन गरी भनेको हाम्रो आत्मा कस्तो छ भनेर, मुख थुत्रुनो कपाल त्यो केही होइन के, किनभने भगवान्ले दिनुभएको जन्म दिने भगवान्ले हो। कर्मको फलको अनुसार पूर्वजन्ममा कसो गर्यो त्यसलाई नै है। कोही दलितको परिवारमा जन्मिन्छ, दलित बनाएर कुनैलाई दमाई बनाएर जन्म दिनुभएको होइन क्या भगवान्ले। यो बाहुन छेत्री वैश्य शूद्र भनेको के हो, तपाईँ भ्रमित हुनुहुन्छ, हेर्नुहोस् है, भ्रमित हुन्छ। त्यो शूद्र दमाई भनेको दमाईले यदि बाहुनको कामहरू किताब पढो, शास्त्र पढो, धर्मको अध्ययन गरेर धर्म भनेर पूजा हिँड्नु भने त्यो चाहिँ बाहुन हो क्या, त्यो बाहुन हो। तर मान्छेले नबुझेर म दमाई हो भन्नेले दमाई नै हुँ भनेर हिँड्ने हुन्छ, उसले पनि ज्ञानको खोजी अर्दै अर्दैन, म दमाई नै हुन्छ कहिले पनि हिँड्दैन, त्यो त्यही हुन्छ। अनि बाहुन हुन्छ, म बाहुन हुँ भन्छ, त्यसै घमण्ड र हिँड्छ। भगवान्ले यति यति अब मैले अघि चक्रका फलहरू भने, चक्रका फल हेर्दैखेरि यति आश्चर्य लाग्छ कि तपाईँले स्पिचलेस छ। स्पिचलेस भनेको मन्त्र मुग्ध, मुखले बोल्नै नसकिने है, त बढ्दै बढ्दै जान्छ, एकपछि अर्को राम्रो माथि राम्रो राम्रो। अनि हेर्दाखेरि त्यसमा चोखो प्रमाणित हुन्छ कि जसले भगवान्लाई माया गर्छ, भजन गर्छ, त्यसलाई रोगै लाउँदो रहन्छ। किनभने हाम्रो शरीरमा पञ्चतत्व थुप्रिएको हुन्छ, पञ्चतत्व थुप्रिएपछि पञ्चतत्वले रोग ल्याउँदो रहेछ है। भगवान् रामका बेला 100 वर्ष मान्छे बाँच्थे रे, किनकि भगवान् रामले ज्ञान दिनुभएको थियो, राजा भएपछि राजा पताए सबैले, राजाले भनिदिनु भयो, भनेपछि मानिदिए, अनि सबैले अर्थ त्यसपछि हराउँदै हराउँदै गएछ, कुरो त्यही हो। एनिवे है, त्यही भएर कसैलाई पनि गलत मूल्याङ्कन नगर्नुहोस् है। सत्य धर्म र न्यायको बाटो हिँड्नुहोस् है। धर्म भनेको के हो त्यो हालिदिन्छु मैले। धर्म भनेको भ्रमित नहुनु। धर्म भन्दा बित्तिकै के सुन्छ? क्रिस्चियन धर्म, बुद्ध धर्म, बुद्ध धर्म, क्याथोलिक धर्म, अनि के के धर्म, हिन्दू धर्म, के के यस्ता यस्ता हजारवटा धर्म छन् रे, हजारवटा धर्म छन् रे। अब मैले यो भनेको विद्वानवादीलाई हो है, यो भिडियो किनभने तपाईँको विद्या छ, मेरो त म विद्वान हुँ, म विद्वान हुँ भन्दै हिँड्नुहुन्छ नि, तपाईँको त विद्या सिद्ध्या जेसुकै होस् है, विद्या भनेको तपाईँले सही ठाउँमा रिसर्च गरेर सर्च गरेर प्रयोग गर्नका लागि गरिएको त्यो विद्या। त्यसै म विद्वान छु, मैले बिए पढेको छु, मैले मास्टर पढेको छु, अनि घन्टा हल्लाएर हिँड्ने हो, मास्टर पढेर पैसा थुपारेर मर्ने हो। तपाईँले अहिले कस्तो जीवन खोज्नुहुन्छ म भन्दै थिएँ मैले, तपाईँले खोजेको जीवन प्रचण्डको 70 अरब रुपियाँमा छ है। कहाँ छ? स्विजरल्यान्डमा कति राखिन्छ, कति यताउता सबै हेरेर 70 अरब। किन, कसरी कसरी भने आजभन्दा 12 वर्ष अघि, 12 वर्ष अघि नै 12 अरब रुपियाँ अजय सुमार्गीले उहाँबाट राष्ट्र ब्याङ्कमा ल्याउन खोजेको थियो। त्यो ल्याउन खोजेको त्यो पैसा के भयो? राष्ट्र ब्याङ्कले ल्याउन दिएन, स्रोत खोज्यो। अब स्रोत खोजेपछि भयो के? 6 वर्षमा कुनै पनि पैसा दोब्बर भुक्तानी ब्याङ्कले गर्छ भनेपछि 12 को 24 भयो 6 वर्षमा, अनि 24मा 24 वर्षको फेरि 6 वर्षमा 48 हुन्छ ल हेर्नुहोस्, भनेपछि 48 करोड 48 अरब त त्यहीँ छ। अनि बाँकी अरू अहिलेसम्म कमाएको यताउता अरेको कता कता के के अरेको त्यो अर्धा 70 अरब छ है। अब ती सबै प्रमाण मार्च 10 गते भित्रका दिन आउँछन्। जिसस क्राइस्ट आउने 19 गते हो, मार्च 19मा, 19 भन्दा पहिले त्यो प्रमाणहरू आउँछन् है। प्रमाणहरू आएर इन्टरनेटमा भाइरल हुन्छन्, तपाईँहरूले गएर अनि गोद्ने हो, प्रचण्डलाई गोद्ने के के गर्ने त्यो आफै गर्नुहुन्छ तपाईँले, मैले केही भन्न पर्दैन। एनिवे, राजा आउने 27 गते हो, मार्च 27 गते, मैले भन्दैछु है। अब तपाईँलाई किन कसरी हेर्ने भने ज्ञान खोज्ने, मैले तपाईँलाई ज्ञान सिकाउनका लागि ज्ञान खोज्ने तरिका, ज्ञान कसरी खोज्ने भनेर मेरो प्रोफाइलमा जानुहोस्, सर हेर्नुहोस्, अनि ज्ञान खोज्नु, इति इति त्यो हालिदिन्छु, इति इति त्यो हालिदिन्छु, उताबाट हे उताबाट भविष्यवाणी, उताबाट युट्युबका भिडियो, उताबाट त्यो, अनि टिक्क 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 बुझ्दै बुझ्दै जानुभयो भने को कहाँ के कसो किन हरेक कुराको उत्तर पाउनुहुन्छ तपाईँले ठ्याक्क। यो मान्छेले किन भन्यो, यसले कसरी बुझ्यो, के का आधारमा बुझ्यो है। नत्र भने तपाईँले शरीरमा मैले 14वटा चक्र जुन भने अघि, यो 14वटा चक्रको कुरो कसैलाई थाहा छैन। हेर्नुहोस्, चाहे तपाईँले मानेको सबभन्दा ठुलो को विकासानन्द हो है, तपाईँले धार्मिक व्यक्तित्व भनेको होइन नेपालको, कि त प्रवचन दिएर हिँड्ने, मन्दिरमा प्रवचन दिएर हिँड्ने कोही मान्नु होइन, त्यसैलाई तपाईँले ठुलो मान्नु होइन। म फेरि मलाई ठुलो मान्नु भन्न खोजेको होइन के, मैले यो थाहा पाएँ जुन विकासानन्दले थाहा पाएन त्यति हो मैले भन्न खोजेको है। उहाँ विद्वान हुनुहुन्छ, उहाँ डाक्टर पढ्नुहुन्छ, त्यो छुट्टै छ उहाँले जान्नुभएको कुरा। मैले यो थाहा पाएँ जुन जीवनको रहस्य थाहा पाएँ, जुन अरूले थाहा पाएनन्, बस त्यति हो मैले भन्न खोजेको। अनि सद्गुरु भन्ने तपाईँको ठुलो सद्गुरु, त्यसलाई पनि थाहा छैन। ब्रह्ममुहूर्त भनेको थाहा रहन्छ क्या नेपालमा अहिले, नेपालमा होइन संसारमा ब्रह्ममुहूर्त भनेको त्यसै छ, 30वटा मुहूर्त हुन्छन्, एउटा मुहूर्त 48 मिनटको हुन्छ, अनि ब्रह्ममुहूर्त 4 देखि 6 वर्ष 6 बजेसम्म हुन्छ भने कसरी भयो 2 घन्टाको ब्रह्ममुहूर्त हुन्छ? त्यसै ब्रह्ममुहूर्त 4 बजे, कसै 3 बजे भनेर। ब्रह्ममुहूर्त भनेको सूर्योदयभन्दा 48 96 मिनट अगाडिदेखि 48 मिनटसम्मकोलाई ब्रह्म मुहूर्त भनिन्छ है। अब त्यहाँ त्यो प्रमाण हुन्छ, त्यहाँ छैन, प्रमाण छैन, हिसाब गरेर आफूले हिसाबले छिचल्ने हो। किताबमा के लेखेको छ, मसँग भएको प्रमाणले के देखाउँछ भने ब्रह्म मुहूर्त 6 बजेलाई आधार मान्ने हो भने ब्रह्म मुहूर्त यति बजे हो भन्छ है। अब त्यो ब्रह्म मुहूर्त हिँड्छ तल र माथि, अनि हिसाब गर्नु पर्यो हो, त्यो खोज्नुपर्छ ज्ञानले, प्रमाण गर्ने प्रमाणित सबै कुरा प्रमाणित हालिसकेपछि अस्वीकार गरेर मिल्दैन। हेर्नुहोस्, तपाईँ पढेको किन हो? तपाईँले विद्वान भएर ए म साइन्स पढेछु भन्नुहुन्छ। साइन्स पढ्ने वैज्ञानिकले रिसर्च गर्ने हो, रिसर्च गर्ने वैज्ञानिक भनेको रिसर्च गर्ने हो। वैज्ञानिक भनेको ब्राह्मण जातिलाई वैज्ञानिक भन्छ है। ब्राह्मण हुनु भनेको पूजा गर्ने, पूजा प्रार्थना गर्ने, धर्मको बारेमा सिकाउने अनि आविष्कार गर्नेलाई भन्छ वैज्ञानिक है। शास्त्रमा ब्राह्मण भनेको त्यो हो। अब वैश्य भनेको के हो, शूद्र भनेको त्यो मैले हालिदिन्छु यतातिर, अहिले डिटेलमा नजाऊँ है, मैले छोटो बनाउनु खोजेको। यसरी जीवनमा तपाईँको स्वास्नीले कतिखेर धोका दिन्छ, तपाईँको लोग्नेले कतिखेर, बाबुआमाले कतिखेर तपाईँलाई उ गर्छन्, त्यही ठेगान हुन्न के। आखिर अन्त त चाहिने भगवानै हुनुहुन्छ। जसरी पनि तपाईँ जीवन अब तपाईँ आत्मा हो भन्ने थाहा छ, मरेपछि स्वर्ग जान्छु भन्ने थाहा छ, अनि स्वर्गमा के बाउ अर्को हुन्न, अनि अर्को बाउसँग फेरि झुन्डिने, त्यहाँ अर्को बाउ भन्ने, अनि भगवान्को पछि हिँड्ने कि फेरि बाउसँग झुन्डिने, अनि फेरि नर्क जाने प्रयत्न गर्ने कि, अनि तपाईँ जानुहुन्छ स्वर्ग कसरी? तपाईँ बारम्बार जन्मिनुहुन्छ, यहाँबाट जन्मिनुहुन्छ, स्वर्ग जानुहुन्छ, फेरि त्यहाँ जन्म हुन्छ, अनि तपाईँले केही कर्तव्य गर्नुहुन्न, कृतज्ञ हुनुहुन्न, आभारी हुनुहुन्न, अनि तपाईँ जानुहुन्छ फेरि माथिल्लो तहमा जाने हो कि अनि त्यहाँ सधैँ बस्ने हो के? स्वर्गमा सधैँ बस्ने हो के? यो सृष्टि सधैँ रहिरहन्छ? भगवान्ले गीतामा भन्नुभएको छ यो क्षण, यो सृष्टि ब्रह्मद्वारा निर्मित भएको यो क्षणभङ्गुर छ भन्नुभएको छ। अब तपाईँ खोज्नुहुन्न समस्या कसको है? समस्याको क्षणभङ्गुर सृष्टिमा कतिचोटि जन्मिनुहुन्छ अनि कसलाई बा भन्नुहुन्छ, कसलाई आमा भन्नुहुन्छ भनेको के? कतिचोटि बाउ र आमा भन्नुहुन्छ? तपाईँ आत्मा हो अनि बाबु कसरी भए? होइन भने फेरि अवधारणा गलत नबुझ्नु। हेर्नु, बाउ आमाले तपाईँलाई दुःख दिएर हुर्काएको यताउता त्यो कृतज्ञ हुने, आभारी हुने हो के? भगवान्ले पनि हामीलाई दिएको भएर आभारी हुने हो, त्यसै फोकटा आभारी हुने भन्ने होइन का। अनि हामीले त फोकटा आभारी दिएको देखेर आभारी हुँदाखेरि अनि उल्टो फलै फल फलै फल फलै फल खाने हो। ध्यान गर्दाखेरि 35 थरी फल खान्छ, मैले हालिदिन्छु त्यहाँ। अब त्यो गफै हानेको त्यसो भए, गफै हानेको मैले त्यसो भए, त्यो त मैले जानेर हालेँ क्या कम्तीमा पनि। अझ मैले नजानेका फल त कति होलान् होलान् है। भगवान्को भजन गर्दा आउने फल त्यो त जानेर हालेँ मैले, भगवान्लाई माया गर्दा पूजा प्रशंसा गर्दाखेरिको त्यो फल जानेर हालेँ मैले है। अझ नगरेका फल कति हालेँ, तपस्या गर्दा आउने फल मैले जानेर हालेँ। यस्ता यस्ता 300 देखि 500 वटा ज्ञान दिनुहुन्छ भनेर है, कल्पनै नगर्न सकिन्छ, त्यो त जानेर हालेँ। मैले नजानेको त अझ कति छ कति छ। त्यही भएर हेर्नुहोस्, बुद्धि चलाउनुहोस् है। घमण्डी भएर घमण्डी अहङ्कार गरेर म वैज्ञानिक, म विज्ञान पढेको, मैले भगवान्लाई अस्वीकार गर्छु, के का आधारमा अस्वीकार गर्नुहुन्छ? म घमण्ड, तपाईँको घमण्ड भर्खर चोरिदिन्छु म है। तपाईँको गुरुत्वाकर्षण के हो? गुरुत्वाकर्षण भनेको थाहा छ तपाईँलाई? गुरुत्वाकर्षण भनेको कुनै पनि पिण्डले आफूतिर आकर्षित गर्नेलाई गुरुत्वाकर्षण भन्छ है। बुझ्नुभयो नि? पृथ्वीलाई पृथ्वी त्यहाँ बसी चाहिँ यहाँ सूर्य छ, यो सूर्य यो पृथ्वी भएपछि यो पृथ्वीलाई उताबाट कसैले नतानेसम्म त्यो पृथ्वी त्यसै अडिन्छ। त्यत्रो ठुलो सूर्यभन्दा के अरे पृथ्वीभन्दा 400 गुणा ठुलो सूर्य छ, अनि यहाँ तानेर बसिछ, अनि तानेर बसी अनि हिँड्या बेला पछि पछि जान्छ र तान्छ र पछि पछि त केही पनि जान्न, अनि केले तानिन्छ र पृथ्वी अडिन्छ त नि? अब एकछिन त अडिएका बेला त ल ठुक्क अडिएको रहेछ भने यो सूर्य ठुलो छ, अनि यतापट्टि अडियो ल पछाडि र केले तानो, यसले पनि तानो त्यसले पनि तानो, अनि बिचमा अडिएर बस्यो होइन, अनि बिचमा अडिएर बस्यो, यताबाट केही पछि पछि त हिँड्दैन। सूर्यको भन्नाको मतलब पृथ्वीको पछि पछि सँगसँगै त हिँड्दैन, अनि नहिँड्ने पछि यता तानेन भने त्यो अडिन्छ कसरी? त्यसै फेल खान्छ गुरुत्वाकर्षण है। एनिवे है, जति जे भने पनि तपाईँका सिद्धान्तहरू सब फेल खान्छन् क्या। तपाईँ हनुमानले पहाड उचाल्नु भयो र भन्दा भन्दै पहाड उचाल्न मिल्दैन भनेर हिँड्नुभएछ, कसरी मिल्दैन? हनुमानले उचालेर देखाउनु भयो, त्यही हो ज्ञान भनेको है। ज्ञान भयो भने हनुमानले पहाड उचालेछ, हामीले उचाल्न मिल्छ। हनुमानको पुच्छरमा आगा लङ्का आगो लाग्यो है, पुच्छरमा आगो लागेपछि लङ्का आगो लाउन जान्छ कोही, आगो निभाउनुतिर जान्छ के? तर तपाईँले बुझ्नुभएछ आगोले पोल्छ, पोल्दैन। ज्ञान भयो भने आगोले पोल्दैन, ज्ञान हो। भगवान्ले भन्नुभएछ ज्ञानको खोजी गर, यहाँ जे छ अज्ञान छ, ज्ञान ईश्वरको प्रत्यक्ष जानकारी नै ज्ञान हो। अनि तभन्दा त के चाहियो तपाईँलाई? त्यहाँ प्रमाण हालिदिन्छु, गीतै गीता गीतै गीता हालिदिन्छु, लिङ्क लिङ्क हेर्दै हेर्दै जानु, गीता छ है। एनिवे अब यसरी त्यसरी सृष्टिको अवधारणा चलेको छ है। यो शरीरको चक्रको फल देख्दाखेरि तपाईँ आफै आश्चर्यचकित परेर यति न्यायपूर्ण, यति सुन्दर, यति पर्फेक्ट देख्नुहुन्छ कि 14 14वटा कल्पना गर्नु पर्यो भगवान्ले। त्यो पनि कस्तो कल्पना गर्यो? एउटा पछि अर्को राम्रो, अर्को पछि अर्को राम्रो, अर्को पछि माथि गएर 3 तहमा गएर फेरि अर्को नराम्रो आएर बिग्रनु भएन क्या, ठ्याक्क अझ माथि। अनि यहाँको त कल्पना गर्न गर्नु पर्यो। यही आधारमा फेरि उतापट्टि ब्रह्माण्ड चलेको हुन्छ, उतापट्टि फेरि है, ल उतापट्टिको पनि कल्पना गर्नु पर्यो। अनि यसरी कल्पनै कल्पना कल्पनै कल्पना त्यसरी चलेको हुन्छ सृष्टि त्यसरी चलिन्छ अहिलेको यो सृष्टि त्यसै। अनि यहाँबाट थाहा हुन्छ तपाईँलाई, सिधा तपाईँलाई के थाहा हुन्छ भने दिमाग हल्लिन्छ सिधै भनेपछि जब हाम्रो शरीरमा कुण्डलिनी हुन्छ भने कुण्डलिनी है, तपाईँको आधारमा तपाईँले भनेको मानेको अहिलेको मानेको भने सद्गुरु हो, त्यो सद्गुरुलाई थाहा छैन, त्यसले के भन्छ ब्रह्ममुहूर्त घरि 3 बजे भन्छ, घरि 4 बजेदेखि 6 बजेसम्म भन्छ है। अब रविशङ्करले ब्रह्ममुहूर्त कहिले त्यसलाई थाहै छैन। अनि बाँकी तपाईँको अहिलेको संसारको सबभन्दा ठुलो व्यक्तित्व भनेका को हुन्? अब अहिले विकासानन्द नेपालको, अनि सद्गुरु, अनि त्यसपछि रविशङ्कर। अरू को को छन्? अरू यताउता पण्डितहरू को को होलान् तपाईँहरूले मानेका होइन भने तपाईँले के बुझ्नुभएछ भने तपाईँको यति यस्तो अवधारणा छ कि कुनै पनि व्यक्तिलाई बाहिर गएर चौरमा बसेर मञ्चमा बसेर बाहिरतिर प्रवचन दिनु मात्र, त्यो प्रवचन दिने मान्छे नै सन्त हो, त्यो नै ज्ञान हो, त्यही हो होइन। जमाना अनुसार चल्ने हो। यी घरबाट हानिछु, मैले प्रवचन दिन्छु, यही हो प्रवचन, बुझ्नुभयो नि? तपाईँलाई ज्ञान दिन्छु यो, अब यही हो। स्वीकार गर्नेले ज्ञान हो भनेर स्वीकार गर्छन्, अवलम्बन गर्छन्। हेर्नुहोस्, किनभने 3 देखि 5 करोड पार पार्ने हो। अब सत्ययुग आउँदैछ, कल्की अवतार आएर त्राई त्राई पार्ने हो, त्यसै रमाइलो भएर नमस्ते भन्न आउने होइन। होइन, सज्जनको रक्षा गर्ने हो, जसले भगवान्लाई माया गर्छ, भजन गर्छ, पूजा गर्छ, जय जयकार गर्छ, त्यो चाहिँ बाँच्छ, त्यसलाई खान बस्न केहीको चिन्तै छैन। बाँकी चाहिँ त्राई त्राई हो है। भगवान्ले जीवन दिनुभएको छ, भगवान्प्रति आभारी नहुने, कृतज्ञ नहुने, घमण्ड नगर्ने, मैले किन भगवान्लाई मार्ने, अनि तपाईँले बाबालाई चाहिँ माया गर्ने, आमालाई माया गर्ने, अनि बाउले तपाईँलाई मार्दा खुसी लाउने, तपाईँले स्वास्नीलाई मार्दा खुसी लाउने, तपाईँलाई ऊ पनि माया लाउने, अनि तपाईँले छोराछोरीलाई मार्दा खुसी लाउने, साथीभाइले तपाईँलाई मार्दा खुसी लाउने, अनि भगवान्ले सृष्टि गर्ने त्यत्रो दुःख बस्ने, 1700 शङ्ख वर्षको जीवन दिने, 27 तहको स्वर्ग दिने है, अनि यत्रो न्याय अन्याय हुन्छ भनेर यत्रो 7वटा फङ्सन त्यही अनुसार सर दिने, भगवान्ले कसैलाई पिट्न नसक्ने कुट्न नसक्ने यति दिने, उही मरेपछि एकैचोटि फल दिने, कुट्न नसक्ने पिट्न नसक्ने त्यति हेर्ने है। अनि त्यसपछि तपाईँले भगवान्लाई निर्दय भन्ने, अनि जानी प्रचण्डको दिँदै नदिएको प्रचण्डको भाषण गर्ने, के अरे भिजन गर्ने, त्यसलाई सेयर लाइक गर्ने, हेरेर समय बिताउने, भगवान्लाई सम्झन नसम्झने, आभारी नहुने। यो सृष्टि आभारी हुनको लागि गरिएको, अरू केही पनि होइन। जब आभारी भइन्छ नि, आभारी गइन्छ अनि thank you भनिन्छ, अनि कृतज्ञ भनिन्छ, भगवान्ले त्यति खोजेर त्यति हो खोजेको, त्यत्तिकै त्यति। जब आभारी मनमा आउँछ, आभारी भएपछि अनि माया लाउँछ, दिएको देखिन्छ, दुःख गरेको देखिन्छ, अनि दुःखहरू सकियो बस, अनि स्वर्ग गयो, मजाले आनन्द लियो, अनि ए यस्तो महान आत्मा भन्यो, भक्तिहरू मजाले भक्तिहरू तपस्या गरिदिन्छु यस्ताको, यस्तालाई 2 वर्ष अर्पण नगर्ने भन्ने हिम्मत आउँछ है। यस्तो महान भगवान्लाई म 2 वर्ष किन नगर्ने? तपाईँले भगवान्लाई बुझेपछि तपाईँको 2 वर्ष तपस्या साँचो जान्छ नि, 1000 चोटि तपस्या आरम्भ जस्तो हुन्छ के। त्यही भएर भगवान्लाई बुझ्ने प्रयत्न गरौँ, मुटु निकालेर निकाल्छु यस्तो भगवान्लाई भने मुटु निकाल्दा मरिन्छ भन्ने बुझ्नुभएछ। त्यही भगवान्ले जीवन दिनुभएछ तपाईँलाई, त्यही भगवान्ले मरेपछि स्वर्ग तारिदिनु भएछ, अनि मुटु निकालेर अर्पण गर्दा मरिन्छ भन्ने बुझ्ने बुद्धिको थोपो नभएपछि यही हुन्छ क्या। प्रचण्डलाई मुटु अर्पण गर्ने, नरेन्द्र मोदीलाई मुटु अर्पण गर्ने, रवि लामिछानेलाई मुटु अर्पण गर्ने, अनि त्यसपछि जाने उतापट्टि बाबुराम भट्टलाई मुटु अर्पण गर्ने, अनि भगवान्लाई मुटु अर्पण गर्न नसक्ने, यही हो क्या बुद्धि। कहाँ लगानी गर्ने थाहै छैन। अरेको छ त्यही मुटु अर्पण गरेको छ, अरेको छ त्यही जिन्दाबाद मुर्दाबाद भनेर दिनभरि दुख्यो छ, ढाड दुख्यो छ, यता दुख्यो छ, उता दुख्यो छ है। यतापट्टि भगवान्को भजन गरेर स्वर्ग तरू छैन, क्षणिक आनन्दका लागि हेर परीक्षा दिन आएको छ, परीक्षा काल क्षणिक आनन्दका उहाँ गएको छ है, नर्क गएको छ मान्छे। त्यही भएर बुझ्नुहोस्, हेर्नु, पढे लेखेको तपाईँको विद्या भनेको त्यसैका लागि हो। रिसर्च गर्नुहोस्, अध्ययन गर्नु। मैले हालिदिन्छु भिडियो आँखा खोल्नका लागि, यो जनचेतना जगाउनु हो। कसैको जनचेतना जागेछ, तपाईँ वैज्ञानिक वैज्ञानिकै हुनुहुन्न रहेछ भने पनि वैज्ञानिकलाई पनि मैले त्यही भन्दैछु, तपाईँका वैज्ञानिक कति फेल खाएका छन् है। तपाईँको त्यो 3I Atlas के हो मैले हालेको छु प्रमाणसहित हो के, त्यसै हजको आधारमा होइन। 3I भनेको के हो, 3 को अर्थ के हो, I को अर्थ के हो, कति इरानले हान्ने यता उता, ती प्रमाण एक एक तपाईँलाई अप्ठ्यारो होला, तपाईँले बुझ्नु होला, तपाईँ गँवार हुनुहुन्छ। नेपाली भएपछि धेरै गँवार हुन्छन्, किनभने बुद्धि नभएको देश भएरै सबभन्दा अविकसित भएको है, नत्र हिन्दू धर्म भएको देश, तपाईँलाई हिन्दू धर्म त्यत्रो गर्व लाउँछ भन्ने बेला हाम्रो हिन्दू धर्म नै राम्रो भन्नुहुन्छ। अब हिन्दू धर्म राम्रो भने त धर्मले राम्रो बनाउने भएर त्यसो भए त हामी त सबभन्दा विकसित हुनुपर्ने हो। त्यसो भए किन भइएन त नि? गँवार भएर भइएन। स्वीकार गर्नु कि हामी गँवार रहेछौँ भनेर। जो बुद्धिजीवी छन् तिनीहरू अमेरिकै जान खोज्छन्, जो बुद्धि छन् तिनीहरू अमेरिकै जान खोज्छन्, पढेर उतै जान खोज्छन्। अलिअलि पैसा भएको पनि दलाल सलाल प्रयोग गरेर अमेरिकै जान्छन्, युरोपतिर गएर आनन्दको जीवन बिताउँछन्। अनि बाँकी चाहिँ कहाँ छन्? बाँकी चाहिँ यहीँ हल्लेर बस्ने, सरकारी जागिर खाने, अनि भ्रष्टाचार अर्ने, अनि रुवाई रुवाई पारेर अनि मान्छेलाई लुतो उ गर्ने, अनि नेतो बन्ने, अनि त्यस्तै त्यस्तै अर्ने बिछाइछन्। अघिको मैले अवधारणा भन्न बिर्सेछु है। फेरि प्रचण्डको तपाईँले खोजेको कस्तो जीवन खोज्नुभएको तपाईँले, मलाई भनिदिन्छु म। तपाईँले खोजेको जीवन प्रचण्डको जस्तो हो, किनकि तपाईँले पैसा थुपारेर मर्न खोज्नुभएछ। अब प्रचण्डसँग 70 अरब छ, 70 अरब रुपियाँमा आखिर त्यसको छोरो मरेर गयो है। स्वास्नी चाहिँ यहाँ अलिकति 10 करोड 20 करोड खर्च गऱ्यो भने जनताले मारिहाल्छन् है, पछि लाउँछन्। दुईटा गाडी तिनवटा गाडी चढ्न पनि पाइन्न है। नोकर चाकर राखेर 10वटा नोकर राख्यो भने पत्र पत्रिकाले लेखिहाल्छ, ल यसले 10वटा नोकर।
राखिन्छ, कहाँ ल्याए पैसा त्यहीँ आउँछ है। अब बुढो भइछ, रोग लाग्यो भने उपचार गर्न नसकेर थाइल्यान्ड कता अब विदेश जान्छ है, अमेरिका गएर खुरखुर बसे हुन्थ्यो, हवाई जहाज किने हुन्थ्यो, हेलिकप्टर किने हुन्थ्यो, डोनाल्ड ट्रम्पसँग शरणमा आए हुन्थ्यो। डोनाल्ड ट्रम्पले 14 करोड लगानी गर्ने ग्रिन कार्डै दिन्छ। अब 70 अरब भएको दिन्न, 70 अरब 1 अरबै लगेर दिए हुन्थ्यो त्यसलाई है मजाले। अनि 1 अरबमा बिजनेस किन, उतै लगानीहरू उतै बसो, त्यही रोगको उपचार हुन्छ, उत्तिखेर उपचार हुन्छ। एम्बुलेन्स भर्खरै आउँछ, म अमेरिका गएर बसेर आएको मान्छे, एम्बुलेन्स आउँछ उत्तिखेर, 1 मिनटमा एम्बुलेन्स आउँछ, 2-5 मिनट एम्बुलेन्स, पुलिस उत्तिखेर आउँछ, त्यहाँ गएर बसे हुन्छ, केहीको सङ्कट छैन, खाना बस्नको लागि टेन्सन छैन। होइन भने अब सङ्कट छैन भनेर त मैले भने, तर प्रचण्डको बुद्धि अनुसार सङ्कट छैन भनेको मैले, तर मेरो बुद्धि अनुसार मैले जानेको जानकारी अनुसार त अमेरिका अब खत्तम हुँदैछ, त्यहाँ विश्वयुद्ध हुँदैछ, डोनाल्ड ट्रम्पले ऊ हाल्दैछ, हाल्दैछु मैले सब हाल्दैछु, डोनाल्ड ट्रम्पका कारणले चाइनामा अरबौँ मान्छे मर्छन्, डोनाल्ड ट्रम्पका घमण्डका कारणले। डोनाल्ड ट्रम्पको बुद्धि हेर्नु त भाषण तपाईँले हेर्नुभएन, तपाईँले हेर्नुभएछ त नेपाली पत्रपत्रिका पढ्नुभएछ, मैले अर्कै तरिकाले पढ्छु कहाँ है, त्यसले के भनेर हिँड्छ त्यसको अवधारणा। हामीले 10 विश्वयुद्धहरू स्वाभाविकै हो, राम्रो हो, किनभने अहिले संसारले हामी अमेरिकालाई गनेको छैन, अहिले गनेको छैन। हामीले चाहिँ विश्वयुद्धहरू मार्यौँ भने, मान्छे मार्यौँ भने अनि अरू हाम्रो तागत देख्छन्, तागत देखेपछि हामी सर्वशक्तिमान हुन्छौँ भनी स्वीकार गर्छन् र अनि हामीलाई मान्छन्, नत्र भने हामीलाई टेरेनन्, त्यही भएर अरूलाई मार्नु राम्रो भनिन्छ। हो, त्यस्तै बुद्धिमा हिँड्नुहोस्। अनि भगवानै मान्दो रहन्छ, फेरि यताबाट भन्दो रहेछ भगवान मान्छु मैले, भगवान मान्छु भनेर धर्मवादी धर्मवादी भनेर हिँड्छ, उताबाट फेरि भगवान I never believe in God भनेर भन्छ है। फेरि त्यही भिडियोमा है भित्रपट्टि रहस्य खोलेको, तपाईँले त्यो भिडियो फेला पार्नु भएन, मैले फेला पारेको गफै हानेको मैले, त्यसो भए यत्रो तपाईँलाई कल्याण गरेर हानेछु, गफै हानेर हो, त्यसको गफ हानेर मैले ठुलो हुनुपर्छ, त्यही भएर बुझ्नुहोस् है। एनिवे, अनि तपाईँले खोज्नुहुन्छ त्यही प्रचण्डको जस्तो जीवन। अनि प्रचण्डले 17,000 मान्छे मरे जाने बेला नर्क, अब 17,000 मान्छे मार्ने चाहिँ जान्छ स्वर्ग जान्छ भन्नुभएछ। कसरी जान्छ स्वर्ग? ए दिमागले काम गर्नुहोस् त, तपाईँ कसको पछि हिँड्नुभएछ, तपाईँ कसको पछि हिँड्नुभएछ, तपाईँले के गर्दै हुनुहुन्छ? 17,000 मान्छे मार्ने, केपी ओलीले 19 जना मान्छे मारेर अस्ति भर्खरै जेनजीको आन्दोलन मार्नेलाई अब त जान्छ स्वर्ग जान्छ, राजा भएर प्रधानमन्त्री भएर गोली हान्ने आदेश दिने जनताले आन्दोलन गर्दाखेरि, जनताले आन्दोलन अरू त छैनन्, पुलिस थिए, पुलिसलाई लखाटे हुन्छ, घुचाडे हुन्छ, सहर बसे हुन्छ, आन्दोलन गरेर दिए हुन्छ, आन्दोलन गरेको पनि कारण छ। युट्युब बन्द गर्ने कारण के नि युट्युब बन्द गर्ने? त्यसै जान्छ मान्छेलाई सरकारलाई 10 लाख रुपियाँ नाफा आउँछ भनेर त्यत्रो आनन्द आएर आनन्दै आनन्दमा भुलेका फेसबुक चलाएर युट्युब चलाएर कति कल्याणकारी काम गरेछ फेसबुकले युट्युबले है। फेसबुकले त तपाईँलाई नचाहिन्छ, तर युट्युबले चाहिँ धेरै राम्रो काम गरेछ। केही जानिएन भने सर कसरी सिक्ने त्यसैमा सिके हुन्छ, राम्रै काम गरेछ त्यसले, नराम्रो काम गरेको होइन है। त्यस्तोलाई बन्द गरे, अत्याधिक आवश्यकताका कुराहरू त्यसैमा मान्छेको जीवन चलेको छ, बन्द गरे। अनि त्यस्तो निर्णय बन्द गरेर मान्छेलाई मार्ने, अनि त्यसको पछि त्यो जान्छ नर्क, अनि नर्क जानेको पछि हिँड्नुहुन्छ तपाईँ। बुद्धिले काम गर्दैन क्या तपाईँको। कलियुगमा मान्छेको बुद्धि यति भ्रष्ट हुन्छ भनेर शास्त्रमा लेखिएको छ, त्यो पनि मैले हालिदिन्छु, मैले हानेको होइन गफ। अनि यति बुद्धि भ्रष्ट हुन्छ अरे कि जसले भ्रष्टाचार गर्छ, चोर छ, त्यसैको पछि हिँड्छन् अरे मान्छे है। अनि त्यसपछि अनि त्यही प्रचण्डको जीवन खोज्नु भएछ। अनि मरेपछि मरेर यति घटिया हुन्छ कि मान्छे, त्यो पैसा त थुपारो थुपारो मर्ने बेला अनि अनुभव गर्छ है, अब यत्रो मैले जीवनभरि यत्रो गरेँ, अब मर्ने बेला अनि रियलाइज गर्छ क्या, बिस्तारै सोध्छ मैले कहाँ कहाँ के के गरेँ, अब म के गर्ने, यो मरेपछि अब म जान्छु कि स्वर्ग जान्छु कि नर्क जान्छु, बल्ल त्यो बेला थाहा हुन्छ। अनि त्यसपछि त्यो पैसा कमाएको पैसा अब मलाई मेरो छोरो पनि छैन, छोरीलाई उतातिर बिहाएर दिन्छु, अब छोरीले उतै जाइरहेन्छ, उतै पैसा कमाइछ, मैले त्यो 70 अरब भगवान्लाई दिन्छु र अनि भगवान्लाई दिएपछि भगवान्ले स्वर्ग दिनुहुन्छ मलाई भन्न पनि सक्दैन के मान्छेले। भनेपछि मान्छे कति तुच्छ हुँदो रहेछ। त्यो त प्रचण्ड मात्र होइन, तपाईँ स्वयं पनि हो, तपाईँ स्वयंले पनि त्यही गर्ने हो गर्नलाई है। जो कल्याणकारी मान्छे छ, जो आत्मकल्याणकारी छ, जो दयालु छ, त्यसले मात्र बुझ्छ अब म मर्ने बेला मेरो जीवनलाई यो पैसालाई त्याग गर्छु र दिन्छु अनि स्वर्ग जान्छु, स्वर्गको माथिल्लो तहमा जान्छु भने त्यो ज्ञानीले मात्र बुझ्ने हो। होइन भने जम्मैले मेरो पैसा मेरो पैसा मेरो पैसा भन्दा भन्दा अब त्यो के गर्ने हो त पैसा, हेर्नु त अब गर्ने के हो त पैसा, कसलाई दिन्छ कसैलाई दिन पनि सक्दैन त्यो 70 हो। तपाईँले खोज्नुभएछ त्यही जीवन, तपाईँले त्यही जीवन खोज्नुभएछ, त्यही भएर त्यसको पछि हिँड्नुभएछ, त्यसलाई पूजा गर्नुभएछ, त्यसलाई राम्रो मान्नुभएछ है। जानी नपाए तपाईँ कति नर्क जाँदै हुनुहुन्छ यार, मलाई कति दुःख लाउँछ हेर्नुहोस् है, कति दुःख लाउँछ। त्यही भएर घाँटी सुकी सुकी कराइछु। एनिवे भिडियो लामो भयो होला है। मैले भन्न खोजेको अवधारणा के हो भने जीवन भनेको कस्तो आश्चर्य हुन्छ भने कसको बुद्धिमा के हुन्छ भित्रपट्टि केही ठेगान हुन्न है। कुन चाहिँले कतिखेर धोका दिन्छ, कुन चाहिँले कतिखेर बन्दुक बोक्छ, कुन चाहिँ नेताले कतिखेर भड्काउँछ, कुन चाहिँ तपाईँ कहाँ गएर भ्रमित हुनुहुन्छ, कहाँ गएर फसिने केही ठेगान हुन्न। कुन चाहिँ तपाईँको मामा होस् कि फुपू होस्, कसले कुन साथीले कतिखेर धोका दिन्छ। तपाईँलाई हेर्नु त, तपाईँको छोरोलाई तपाईँले कस्तो बनाउँछु भनेको थियो, कस्तो निस्को अहिले। तपाईँको बालाई तपाईँले कस्तो सोच्नुभयो थियो, अर्कै सोचेर अर्को एक्लै बसिया छन्। तपाईँले सोच्नुभएको छ मेरो बा त साह्रै प्रिय छ, मैले भनेको मानिहाल्छन् भनेर, आखिर यहाँ गएर एक्लै गएर बुढेसकालमा तपाईँसँग मिल्न नसकेर गएर एक्लै बस्छन्, मिल्न नसकेर। तपाईँले सोच्नुहुन्छ मेरा बाल त जे पनि भनेर मान्छन्, कसरी मान्छन्? मान्ने भए त्यत्रा मान्छेहरू एक्लिने भनेको किन हो र? छोराले र बाउको कुरो नमिलेर अनि एक्लिएर बस्ने हो है बाउको कुरो। तपाईँले सोच्नुहुन्छ मेरा बाल त मैले भनेको मान्छन्, अनि बाउले सोचेको छ फेरि मेरो छोराले मेरो भनेको मान्छ, न छोराले मान्छ, छोराले स्वास्नी बिहाएपछि स्वास्नी सिधाइन्छ, बाबुआमालाई छोडिदिन्छ है। छोडिदिएर भने पनि बाबुआमालाई नराम्रो व्यवहार स्वास्नी नजिकको हुन्छ है, राम्रो व्यवहार मेन्टेन गर्न जान्दैन, थोरैले मात्र मेन्टेन गर्ने हो है। अनि एनिवे अनि त्यसपछि त्यो हुन्छ, त्यहाँ त्यही हुन्छ। अनि त्यसपछि कोही दिन स्वास्नीले धोका दिन्छ, कुन दिन साथीले, साथी तपाईँको साथी कुन चाहिँ साथीलाई सोध्नुभयो अहिलेसम्म अनुभव गरेर कहिल्यै तपाईँको बुद्धि नै पस्दैन, कहिले पनि जीवनभर भ्रमितै भएर चल्ने हो, भ्रमितै भ्रमित भएर चल्ने। साथीले धोका दिन्छ अनि अर्को साथी रोजिन्छ, अनि अर्को साथी यो त ठिक छ, यो त पक्कै हो, त्योभन्दा त यो असल रहेछ भन्छ, अनि त्यसले पनि धोका दिन्छ, फेरि त्यसले पनि काहीँ न काहीँ सोचे जस्तो निस्किन्न, अनि फेरि अर्को बना, अनि त्यसले अनि यो त ठिक छ, यो त अझ त्योभन्दा राम्रो रहेछ भन्छ है, फेरि आउँछ, फेरि पनि बुद्धि पस्दैन, अनि फेरि अझ अर्को फेला पर्छ, ए यो त त्योभन्दा अझ राम्रो देखियो, यो राम्रो भन्छ, अनि त्यसको पछि चाहिँ फेरि त्यो पनि त्यस्तै निस्किन्छ। यसरी घुमेको घुमै घुमेको कहिल्यै बुद्धि नै पस्दैन कि मान्छेको, कहिल्यै पस्दै पस्दैन, पस्दै पस्दैन, भ्रमितको भ्रमित भ्रमितको भ्रमित भएर चल्ने हो। अलिअलि पस्छ पस्छ, अनि फेरि चाहिन्छ साथी चाहिन्छ, कति लोग्ने चाहिन्छ, कति स्वास्नी चाहिन्छ, अनि त्यो पसेको पसै हो। त्यही भएर कुन दिन कहाँ कसले धोका दिन्छ थाहा हुन्न, रोग लाउन्न भनेर हिँड्नुभएछ, कुन दिन रोग आउने थाहा हुन्न है, रोग आउने। त्यही भएर भगवान्ले आफ्नो सृष्टि आफूमा आधारित बनाउनु भएको छ, अरू केही पनि होइन। सजिलो छ सृष्टि बुझ्नलाई। एउटा विशाल ठुलो शरीरको भगवान् हुनुहुन्छ जसले ब्रह्माण्ड नबनाएसम्म हामीलाई जन्म दिन मिलेन, अनि ब्रह्माण्ड बनाइदिनु भयो, ब्रह्माण्ड बनाएपछि ब्रह्माण्डलाई अडाएर बस्नु पऱ्यो, हाम्रो घर घर आउन सक्नुहुन्न, हामी लुकेर बस्नुभएछ, उहाँलाई ज्ञानले देख्ने हो, ज्ञान ठुलो, उहाँले ज्ञानले सोच्ने भनेर ज्ञान बनाइदिनु भएको छ, बुद्धि विवेक बनाइदिनुहुन्छ। अनि जसले भगवान्को भक्ति गर्छ, जसले भगवान्लाई माया गर्छ, जसले पूजा प्रार्थना गर्छ, जय जयकार र कृतज्ञ आभारी हुन्छ, त्यही नजिकिन्छ, त्यसले फल पाउँछ, खान्छ, जीवनको आनन्द भोग्छ, सक्यो। यति सृष्टि छ, सजिलो है, दायाँ बायाँ केही यताउता केही नै गर्नु पर्दैन। अनि अब कसरी पत्ता लगाउने? गीता पढ्ने, गीताबाट त्यही भनेको त सक्यो है, दायाँ बायाँ केही पनि सोच्नै परेन क्या, सजिलो छ। चाहे त्यो गरिब मान्छे होस्, गरिब मान्छे कुनै पनि गरिब मान्छेलाई भगवान्ले यति अपर्च्युनिटी दिनुभएको छ। अब धनी मान्छे त धनी भए, म धनी भएँ, म भगवान्को शरणमा किन जाने भन्छ, त्यसले यसै आनन्द लिन्छ होइन, यसै आनन्द, त्यो आनन्दितै भइहाल्यो। अब नआनन्दित हुने हलो जोत्नेले म भगवान्को भक्ति गरेर खान्छु, मेरो बा भगवान् हुनुहुन्छ, भगवान् भएपछि म भगवान्को भक्ति गरेर खान्छु, म भगवान्को पूजा गर्छु, प्रार्थना गर्छु, प्रशंसा गर्छु, जय जयकार गर्छु, अनि माया गर्छु, मनमा पनि माया गर्छु, हलो जोत्नै पर्दैन मलाई, खान्छु भन्न सक्यो। अझै पुगेन, अझै पुगेन म भने तपस्या गर्छु, त्यसो भए म अब यसै पनि भोकै छु, यसै पनि मैले भीषण दुःख गर्न पर्छ, म हली भएको छु, अब ज्यामी भएको छु, के भएको छु, म दलित भएको छु, म दमाई हुँ, म कामी हुँ, म सार्की हुँ अथवा जनजाति हुँ, म भगवान्को भक्ति गर्छु, भगवान्को भक्ति गरेर जान्छु स्वर्ग, स्वर्ग जान्छु, मुक्ति पाउँछु, भगवान् बुद्ध जस्तो बन्छु। तपस्या गरेपछि भगवान् बुद्ध बन्नुभयो भने अरू पनि तपस्या गर्न सक्छन्, अरू अरू ऋषि महर्षिहरू थिए तपस्या गर्नेहरू, जानी मजाले तपस्या गर्ने। आइडिया हालिदिएको छु यहीँ वेबसाइटमा, तपस्या कसरी गर्ने, किन गर्ने, के कारणले गर्ने, सबै हालिदिएको छु। होइन भने जनावर हुने, घमण्ड गरेर जनावर हुने, भजन नगर्ने, माया नगर्ने, कृतज्ञ नहुने, आभारी नहुने, कुन कुन नमान्ने तपाईँले नमान्ने पनि एउटा हद हुन्छ क्या। भगवान्ले तपाईँलाई चार चारवटा मोक्ष प्राप्तिको बाटो दिनुभएको छ। तपाईँ तपस्या गरेर छेरुवा हुनुहुन्छ, सातको पुत्लो गयो, हिम्मत त आना आना, तपाईँलाई भगवान्लाई मुटु अर्पण गरिदिन्छु भन्ने क्षमता आन है, तपाईँलाई त्यो त आना आना नआउनुलाई सजिलो छ। त्यसो भए ज्ञान बुद्धिको प्रयोग गर्नु, त्यसो भए हलीको पनि ज्ञान प्रयोग गर्ने क्षमता हुन्छ क्या फेरि है। पढे लेखेको मान्छेसँग थप पढे लेखेर थाहा पाउने हुन्छ, ज्ञानले खोज्ने हलीले पनि खोज्न सक्छ, हलीले पनि ज्ञान खोज्दै खोज्दै ज्ञानबाट खोज्दै खोज्दै गएर हलीले पनि मोक्ष प्राप्ति गर्न सक्छ ज्ञानको माध्यमबाट। जङ्गलमा गएर तपस्या गर्नु पर्दैन, अलिअलि जाने आउने, अलिअलि जाने आउने गरेर हुन्छ, त्यसरी पनि मोक्ष प्राप्ति गर्न सकिन्छ। त्यो पनि छ अपर्च्युनिटी है छेरुवालाई। होइन भने मजाले त्यत्रो स्वर्ग दिएर राख्नुभएको छ, स्वर्ग पनि प्रयत्न गर्ने हो, सजिलो छ, यति सजिलो छ, नाइस एन्ड सिम्पल। तपाईँहरू भड्केर पैसा थुपारेर है प्रचण्डको ताल भएर किन हिँड्नुहुन्छ त्यसरी? त्यही भएर मैले तलमाथि यसको लिङ्क हालिदिन्छु, लिङ्क हालिदिएर हेर्नु, प्रमाणित हरेक कुरा प्रमाणित। मैले गीता हालिदिएको छु, गीता पहिला गीताको अवधारणा हालिदिन्छु, अनि गीताको सार, तपाईँको गीताको सारमा कति भ्रमित हुनुहुन्छ मान्छेले, गीताको सार भनेर त के जे भइरहेको छ राम्रो भइरहेको छ भनेर बुझे त्यति। यो फेरि नयाँ भिडियो सुरु भएको छ है। अनि ज्ञान जस्तो चिज, स्वर्ग जस्तो चिज, त्यस्तो खोजेर तपाईँलाई फुर्सद भएन, हेर्दिनँ, मलाई समय छैन, ह्यान त्यान भन्नुहुन्छ भने त के हो र? अब तपाईँले दुःख पाउने आफै हो। हेर्नुहोस् है, तपाईँहरू ज्ञानको खोजी हो, भगवान्लाई ज्ञान मनपर्छ, तपाईँ यताबाट जान पनि सक्नुहुन्छ, चार चारवटा बाटा छन् त्यो जान सक्नुहुन्छ। तपाईँले भजन गरेर, तपाईँले ज्ञानको खोजेर ज्ञानबाट बुझ्न नि सक्नुहुन्न, मनमा नै भजन गरेर हुन्छ त्यो पनि सक्नुहुन्न। दान दक्षिणा दिएर स्वर्ग जानु नि त। त्यसो भए भगवान्लाई माया गर्न मन लागेन, भगवान्ले ल मायाका लागि सृष्टि गर्नुभएको मायाको अवधारणा छ, त्यो पताउनु भएन, ठिक छ, ल पताउनु भएन ठिकै छ नि त। दान दक्षिणा दिएर स्वर्ग जान्छ भने तपाईँको बाले भनेको छन्, हजुरबाले भनेको छन्, दान दक्षिणा दिनु, दान दक्षिणा दिएर अब काम गर्नु, पैसा टन्न छ, दान दक्षिणा दिनु, पुण्य दिनु, आफूले फलको अपेक्षा नगरिकन दिनु, स्वार्थ नभएर कुनै पनि नेतालाई अथवा कसैलाई पैसा दिएर मैले यसलाई पैसा दिएँ भने यसले मलाई दिन्छ भने त्यो तरिकाले होइन। दानका तीन प्रकार छन्, दान सात्विक दान, तामसिक दान र राजसिक दान। जसले उनको फलको अपेक्षा नगरिकन कुनै स्वार्थको अपेक्षा नगरी त्यसलाई भन्छ सात्विक दान, त्यसको फल राम्रो पाइन्छ। अनि बिचमा हुन्छ राजसिक दान, अनि अर्को हुन्छ तामसिक दान। तामसिक दानको 1 रुपियाँ कौडो फल पाइन्न, केही पनि पाइन्न है, कौडो। राजसिक दानको अलिअलि पाइन्छ, सात्विक दानको चाहिँ अलि राम्रो पाइन्छ, अलि राम्रो होइन, सबभन्दा राम्रो त्यही हो पाउने है। त्यसबाट त्यसो गर्नु, त्यसरी स्वर्ग जानु। कति न्याय छ के, कति न्याय छ, कति पर्फेक्ट छ, कति सुन्दर छ, कति स्पिरिचुअल छ, कति राम्रो मन छ भगवानको। भगवानलाई बुझ्ने प्रयत्न गर्नु के, भगवानका सुन्दर व्यक्तित्वहरू मैले हालिदिएको त्यो मैले थाहा पाएको, मैले थाहा नपाएको त अझ कति होलान् होलान् है, कति होलान्। म त है मैले के नै पो थाहा पाइछु त नि है, के थाहा पाएको ज्ञानहरू कति होलान् होलान् अझै त्यो पनि थाहा पाएन। असीमित ज्ञान छ क्या के यो सृष्टि त्यत्तिकै टुपुक्क भएको भन्ने सोच्नु भएछ? टुपुक्क भएको यो ब्रह्माण्ड टुपुक्क ज्ञान थियो, टुपुक्क भयो, टुपुक्क ढुङ्गो बन्यो, टुपुक्क माटो। हेर्नु त, एउटा स्याउ बनाउनलाई कति दुःख हुन्छ, दुःखको मतलब कति रूप बदलाउनु, ज्वरो बनाउनु पर्यो, रूप बदल्ने एउटा आत्मा हो, भगवान जीवित आवाज हो, त्यो आवाजले आफूलाई ज्वरो बनाउनु पर्यो। अनि माटोबाट खानी बनाउनु पर्यो, त्यो खानी कसरी माटोको चुस्छ त्यसले, हाम्रो त मुखले चुस्ने हो, त्यो चुस्न पर्यो। अनि पेट स्टोमाटा भन्ने बनाउनु पर्यो, त्यो पेटा चाहिँ रुखमा पात नभएकोलाई त्यहाँ गएर खाना थुप्रिँदो रहेछ, अनि त्यो जिउँदो हुने बनाउनु पर्यो। अनि पात बनाउनु पर्यो, हाँगा बनाउनु पर्यो, अनि हाँगा तलबाट फेरि माथितिर जाने बनाउनु, कसरी तलबाट माथि जान्छ, जे पनि माथिबाट तल खस्दैन र। अनि पात बनाउनु पर्यो, अनि पातले हरित कण, अनि त्यो सूर्यको प्रकाशले आएर त्यो पात बन्छ, अनि पात बन्न पर्यो, त्यसले अक्सिजन खान्छ अरे होइन, कार्बन डाइअक्साइड खान्छ अरे, अनि अक्सिजन बनाउँछ अरे, त्यो बनाउनु पर्यो। अनि त्यहाँ चाहिँ फल फुल्छ अरे एउटा, अनि एउटा फल फुल्नु पर्यो, बाहिरपट्टिको बोक्रो, भित्रपट्टिको गुदी, भित्रपट्टिको बियो, बियोको वरिपरि संरक्षण, अनि त्यो बनाउनु पर्यो, ती सब बनाउनु पर्यो। अनि ती सबै ज्ञानले अनि त्यो सबै बनेपछि त्यो एउटा बियो चाहिँ फेरि जमिनमा जान्छ। हेर्दाखेरि बियोबाट अङ्कुर हालेपछि पानी हालेपछि कसरी अङ्कुरण भन्छ, हामीले चाहिँ छेडेर सियोले छोड्दा छेडिन्न, तर अङ्कुरण भइदिन्छ, त्यहाँ पानी आफै आफै अङ्कुरण हुन्छ कसरी कसरी, अनि त्योबाट फेरि लटरम्म त्यस्तै फल्छन्। अब त्यत्रो त्यत्रो एउटा स्याउको सुन्ता रुख बनाउन सुन्तला बनाउन त्यति गाह्रो हुन्छ है। गाह्रोको मतलब भगवान्लाई गाह्रो छैन है, ज्ञानबाट स्वाट्ट बनाउनुहुन्छ, तर त्यति धेरै ज्ञान प्रयोग गर्नुपर्छ भनेपछि अरू के के हुन् है। एउटा बाघे बनाउनु परोस् कि अब एउटा मान्छे बनाउन सकिएपछि बाघ बनाउन गाह्रो त छैन, त्यहाँ त दिमाग र अनि शरीरको डिजाइन मात्र गर्ने हो, शरीरको डिजाइन गरेर दिमाग मात्र बनाउने हो, अरू केही पनि बनाउनु पर्दैन है। ज्ञान छ त्यो ज्ञान हालिदिने हो, छुट्टै छुट्टै ज्ञानले छुट्टै छुट्टै काम गर्ने हो, सजिलै हुन्छ। तर बाँकी चाहिँ त्यो रुखहरू बनाउने हुन् त, एउटा रुख बनाएपछि अर्को पनि अवधारणा त्यस्तै हो, तर त्यही होला पक्कै पनि भन्न पर्यो। अब सबै त मलाई के थाहा छ र ज्ञानको, तर त्यही हो जे होस् होइन। एनिवे त्यसरी सृष्टि चलिरहेको हुन्छ। त्यही भएर सृष्टि चलाएर चल्ने, आफै चल्ने होइन, हेर्नुहोस्। त्यही भएर यो सृष्टि कृतज्ञ हुनका लागि गरिएको, आभारी हुनका लागि शरीरमा हेरेको त्यो चक्रको फल जुन तपाईँले देख्नुहुन्छ नि, मैले भन्दैछु हाल्दैछु, त्यो देख्नुभयो, त्यो अध्ययन गर्नुभयो भने तपाईँले चट्ट थाहा पाउनुहुन्छ कि यो मायाकै लागि गरिएको पक्कै पनि है। ठ्याक्क ठ्याक्क तल तल जसले घमण्ड गर्छ त्यो चाहिँ तल तल जान्छ, जसले पाप गर्छ तल तल जान्छ, तल पनि एकपछि अर्को तल तल हुँदै हुँदै जान्छ, माथिपट्टि राम्रो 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 हुँदै 14 14वटा त्यस्ता हुँदै नभएका कल्पना गर्ने, कल्पना पनि कस्ता कस्ता कल्पना गर्ने सुरुमा है, त्यो उसमा के संवेदनामा आधारित सुरुमा मूल चक्र अब तलबाट भन्यो भने पहिला माथिबाट जाऊँ है, सुरुमा माथिबाट सुरुमा पृथ्वीमा खाने र सुत्ने खालको त्यो त्यस्तै खालको संवेदना आउने, त्यसपछि त कामुकताको संवेदना आउने माथिपट्टि, अनि फेरि शरीर इच्छा शक्तिको संवेदना आउने, त्यसपछि के आउँछ चारैतिर जो छ्वाङ्ग देखिने आउँछ, अनि त्यसपछि भगवान्सँग माया बस्ने संवेदना आउँछ, अनि त्यसपछि फेरि भगवान्लाई भेट्ने भेट देख्ने थाहा हुने, अनि त्यसपछि यहाँ माथि चाहिँ ज्ञान पाउने उज्यालो हुने, उज्यालोको मतलब चमक बोध, उज्यालो सब बुझ्ने छ्वाङ्ग बुझ्ने ज्ञानी हुने, तलपट्टि जाँदाखेरि फेरि के हुन्छ, पहिला सुरुमा डर र त्रास हुन्छ, अनि त्यसपछि फेरि अर्को होइन रिस उठ्ने हुन्छ, अनि त्यसपछि अझ तल गयो फेरि जलन हुन्छ। ल हेर्नुहोस्, ती माथिपट्टिका दुईटा भएर तलपट्टिको जलन हुने हो के, जलन हुने त्यसै हुने, पहिला डर र त्रास र अत्याधिक रिसका कारण जलन हुने हो है। अनि त्यो जलन तिनवटा भयो, तिनवटा भएपछि ती तिनवटा कारण भ्रमित भएर अनि केही थाहा नपाउने मेलो नपाउने भइन्छ, अनि अझ तल आएपछि ती चारवटा कारणले स्वार्थी भइन्छ फेरि, अनि अझ त्यो पाँचवटा कारणले भइन्छ के भने चेतै नपाउने भइन्छ, अनि मेलै नपाइने, सही र गलतै, अनि सही र गलत छुटाउनु नभएपछि अनि के हुन्छ मान्छेको, अनि छैटौँ नम्बरमा ती पाँचवटा भएको कारणले जान्छ हत्या र हिंसा गर्छ, त्यो भनेको पाताल हो, त्यहाँभन्दा तल जाने ठाउँ छैन। अब कति समय बस्ने नर्कमा त्यो चाहिँ अब भगवान्ले गर्नुहुने हो है, कर्मफल दिने, त्यही न्याय त्यही हो है। कुनै पनि मान्छेले गल्ती गर्दा बित्तिकै त्यसलाई सजाय नदिए के हुन्छ, त्यसले हामीलाई नै दुःख दिन्छ क्या, हामी त सज्जन वृन्द हौँ नि, हामीलाई दुःख दिन्छ, अनि हामीलाई सुख दिनका त्यसलाई त सजाय दिनु परेन, प्रोत्साहन र दुष्प्रोत्साहन हुन्न र, त्यही हो। एनिवे त्यही भएर हेर्दाखेरि नर्क अर्कालाई सजाय दिन है, सजाय दिन होइन, उल्टो दया गरेर हामीलाई हाम्रो कल्याण होस् भनेर, राम्रो गर्नेले त कल्याण गर्नु पऱ्यो नि, कसरी कल्याण गर्ने त्यसो भए राम्रो गर्नेलाई कल्याण गर्ने तिनीहरूलाई त्यसरी दिएपछि दुध प्रोत्साहन हुन्छ अनि कल्याण हुन्छ, त्यही हो। एनिवे त्यही भएर सजिलो छ बुझ्नलाई।
एकदम सजिलो छ, घुमिफिरी दायाँ बायाँ केही पनि गर्नै पर्दैन, सजिलो छ, मैले बुझाइदिएको छु। अब मैले हाल्छु अर्को के हाल्छु भने 35वटा थरी फल है, ध्यान गर्दाखेरि आउने 35 थरी फल, मायाको, भजनको, अनि त्यसपछि पूजा प्रशंसाको, तीका फलहरू के के हुन् है। फलै फल खाने हो, फोकटा केही गर्न पर्दैन, फोकटा जीवन पाइएको छ, फोकटा खान बस्न पाइएको छ, फोकटा स्वास्नीसित बस्नु भयो, स्वास्नी बनाइदिएको भगवान्ले, फोकटा रमाइलो गर्नु पाइएको छ, फोकटा सुन्न पाइएको छ, फोकटा खान नाका हेर्न देख्न सब फोकटै फोकटा पाइन्छ। काम कसले गरेर बसेको छ भगवान्ले। अब हामीले नि कामै गरिन्छ भन्ने बुझिन्छ, कामै नगर्ने अविनाशी भगवान्ले काम नगर्ने जीवन दिनुभएछ, नासै हुन्न केही पनि। तर भ्रमित भएर के छ, भगवान्प्रति अविश्वास अनि घमण्ड, अनि आफूले समर्पण गर्न नसक्ने, अनि अविश्वास घमण्ड समर्पण गर्न नसक्ने, त्यति कारणले मान्छे गइछ के। अनि काम गरेर खाने जन्म दिनुभएको भने अहङ्कार के त्यो है। काम गरेर कसरी काम गरेर खान जन्म दिनुभयो? भगवान्लाई अवमूल्याङ्कन गरेको होइन, भगवान्प्रति विश्वास नमानेको होइन, आफ्नो ड्याडी भगवान् बाउलाई चाहिँ त्यत्रो विश्वास, अनि भगवान् चाहिँ आफूलाई जन्म दिने भगवान्लाई चाहिँ विश्वास छैन, जसलाई फेरि उसले पूजा गरेर हिँड्यो छ है गर्ने बेला फेरि बुद्धिको थोपोले काम नगरेपछि के पूजा हिँड्ने बेला पूजा गरेको छ। पूजा भनेको सबभन्दा राम्रो चिज हो, त्यहाँभन्दा राम्रो चिजै छैन। अनि त्यत्रो पूजनीय हुनुहुन्छ हजुर त पूजनीय हुनुहुन्छ, त्यही भएर मैले पूजा गर्छु, हजुर पूजनीय भनेको सबभन्दा राम्रो भन्छ यतापट्टि, अनि सबभन्दा राम्रो हुनेलाई फेरि अविश्वास गर्छ है। बुद्धि भ्रमित भन्ने यही हो, भ्रम भनेको है। अनि बाउलाई विश्वास, अनि बाउ चाहिँ मरेर जान्छ भन्ने थाहा छ, थाहा हुँदाखेरि बाउलाई विश्वास माने हुन्छ फेरि है। अनि बाउभन्दा ठुलो भगवान् रे, ल कुदो बुद्धिको थोपोले काम नगरेको कसरी बाउभन्दा ठुलो भगवान् भयो? तपाईँ मरेर जाने स्वर्ग हो, 27 वर्षको सङ्घ, 2700 वर्षको जीवन छ, अथवा 1 लाख वर्षबाट सुरु भएर 27 सङ्घ तह छ, तपाईँ गएर बस्छु स्वर्ग भन्ने छ, अनि त्यहाँ बाउै हुन्न, अनि बाउ महान भयो कि भगवान् महान भयो? बुद्धिको थोपोले काम नगरेको। त्यसै हचुवाको आधारमा भड्किने एउटाले त लेखिदिन्छ जन्म दिने बाबुआमा भगवान्लाई ठुला हुन दाइ अनि हो रहेछ है भनेर लाइक गर्ने सेयर गर्ने, बुद्धिको थोपोले काम नगरेर हो है। बुद्धि भ्रष्ट भएर कलियुगमा कृतज्ञ नहुने, आभारी नभएर, नदेखेर है, नदेखिने, न ज्ञानबाट भित्र देखिन्छ अस्वीकार गरिदिने त्यसै है। अनि त्यही हो। एनिवे अघिको एउटा भिडियो थियो, त्यो भिडियोमा यो हालिदिन पर्ला। अब खास त्यो भिडियो काटियो मेरो, अब काटिएपछि के गर्ने, मैले आँखा खोल्न खोज्दैछु, त्यही भएर भ्रमित भएर नचल्नुहोस्। हेर्नुहोस् पुरै भ्रमै भ्रम सृष्टि, हामीले के गरिन्छ थाहा हुन्न, कुन चाहिँले धोका दिन्छ, कुन चाहिँले कहाँ हुन्छ, कहिले कहाँ मरिन्छ है, कहिले के निर्णय गरिन्छ, तपाईँको बुद्धि कस्तो हुन्छ, मेरो बुद्धि कस्तो हुन्छ, ठेगानै छैन के। मेरो बुद्धि तपाईँको भन्दा शक्तिशाली हुन सक्छ, तपाईँ भीषण शक्तिशाली हुन सक्नुहुन्छ, एकदमै शक्तिशाली बुद्धि भएको बाबुराम भट्टराई हेर्नु त, बाबुराम भट्टराई थुतुनो नराम्रो, बाबुराम भट्टराई त्यत्रो बुद्धि भएर कहिल्यै फेल हुन्न, गयो आखिर के निर्णय गरिन्छ, उहाँ 17,000 मान्छे मार्नु नै उपयुक्त हो, जनआन्दोलन गरेर मान्छेलाई मार्नु नै हो, त्यसै गरी स्वर्ग गइन्छ भनेर बुझेर उहाँ त्यसो गरेर हिँडिन्छ। ल हेर्नुहोस् है, अब त्यस्तो छ। अब प्रचण्डे हेर्नु, प्रचण्डे बुद्धि त्यस्तो छ, थुतुनो हेरेर हुन्न के, प्रचण्डेको थुतुनो राम्रो छ र मेरो थुतुनो राम्रो कि प्रचण्डेको? ल म बस्छु यसरी, कुन चाहिँको थुतुनो राम्रो? प्रचण्डेको जस्तो त मेरो नि होला नि, त्यहाँभन्दा राम्रो ह्यान्डसम नभए नि बराबर त होला। प्रचण्ड हेर्दाखेरि दानव जस्तो देखिन्न, अनि बुद्धि छ हेर्नु त त्यो उतातिर 70 र भ्रष्टाचारहरू लुकाउने, अनि मान्छे 17,000 मान्छे मार्नु नै उपयुक्त हो, अनि त्यसपछि म जान्छु स्वर्ग, देशको कल्याण गर्छु, कल्याण गर हो, भयो कल्याण। स्विजरल्यान्ड बनाउनु भनेको होइन, भयो स्विजरल्यान्ड, के भयो स्विजरल्यान्ड होइन, स्विजरल्यान्ड होइन अफ्रिकाभन्दा खतम भयो, संसारको सबैभन्दा बढी प्रदूषण भएको अस्ति भर्खरै हाल्यो थियो, प्रदूषण भएको देश नेपाल, जलवायु भएको देश नेपाल, यहाँ जनजङ्गल भएको देश नेपाललाई संसारको सबभन्दा बढी प्रदूषण बुद्धि भएर हो। हेर त काम गरेको बुद्धिले, त्यही हो बुद्धिले काम गर्ने। जलवायु यहाँ जलस्रोतको देश भनेपछि बिजुली भएका गाडी ल्याउनु थाहा, बिजुली अहिले हाइब्रिड गाडी आइछन्, हाइब्रिड गाडी आएपछि अरू गाडी ल्याउन नदिने, हाइब्रिड गाडीको सस्तो मूल्य बनाइदिने, भन्सार कम लाउने, अरू भने खुरु खुरु हाइब्रिड गाडी ल्याउँथे अनि मजाले हाइब्रिड गाडी प्रदूषण कम हुन्थ्यो, बुद्धिको थोपो नभएर अनि गरिछन् के भने अनि उताबाट भन्सार चाहिँ त्यसमा धेरै लगाइदिने, अनि यताबाट त्यसलाई ल्याइदिने, के अरे डिजलबाट चढ्ने गाडी धेरै ल्याइदिने, त्यता सस्तो दिइदिने, अनि त्यसलाई महँगो बनाएपछि अटोमेटिक त सस्तामा जान्थेन नि, त्यति पनि थाहा छैन कि। एनिवे यसरी सबै कुराहरू बुझ्दै बुझ्दै जाने भने चमत्कार हो। भगवान भनेको आश्चर्यचकित हुनुहुन्छ। र तिमीहरूको समस्या के हो भने हाम्रो समस्या हामी भ्रमित भएर के चलिन्छौँ भने यो सृष्टि भ्रमै हो भने हामीले कुन कुरा नि बुझ्न पर्यो भने तपस्या पनि भ्रमै हो भन्ने बुझ्न पर्यो है। जति हामीले सोचिन्छ जङ्गलमा गएर बस्दाखेरि सातो पुत्लो जान्छ, बाघले खान्छ, आन्द्रो बटारिन्छ, निद्रा लाउँछ, निद्रै लाउन्न। ध्यान पहिला घरमा सिक्ने हो, ध्यान नगरिकन तपस्या हुन्न, ध्यान नगरिकन त ध्यान सिक्ने हो, ध्यानमा सिकेपछि धुमधुम बस्न सकिन्छ, रातभरि ध्यान गरेर बस्ने हुन्छ, निद्रै लाउन्न। अनि त्यो बुझेपछि भोकै लाउन्न, त्यो बुझेपछि जङ्गलमा गएर बस्न सकिन्छ, अनि थाहा हुन्छ बल्ल है। हेर्दाखेरि कठोर भक्ति हो, जङ्गलमा बसेको छ 2 वर्षदेखि 3 वर्षदेखि है, बस्नलाई बसेको छ, तर हुने बेला केही नै हुन्न। केवल चाहिएको के हो भने समर्पण चाहिँ चाहियो है, इच्छासँग लड्ने हो, इच्छासँग लड्ने, मलाई खान मन लाउँछ लड्ने, बोक्न मन लाउँछ लड्ने, त्यहीसँग लड्ने, त्यसैलाई भनिन्छ युद्ध। युद्ध भनेको त्यही हो, महाभारतको युद्धको अवधारणा त्यही हो है। एनिवे त्यो फेरि अर्को भिडियोमा हालिन्छु।
त्यही भएर ज्ञानबाट बुझ्नेहरूले ज्ञानबाट बुझ्नुहोस्, सबै कुरा छङ्ग भनेको छ मैले है। अब ज्ञानबाट बुझ्दाखेरि ज्ञानबाट पहिल्यै भविष्यमा घट्ने कुराहरू देखिन्छ। ज्ञानबाट आराधना गर्ने मान्छेले जुन ज्ञानबाट भगवानको प्राप्तिको भगवानलाई खोजेर हिँडेको हुन्छ, त्यसले आफ्नो भविष्य पहिले देखेको हुन्छ। यतिसम्म देखेको हुन्छ कि कुन गते कुन कहाँ के कति गते भगवान आएर कति गते के हुन्छ भन्ने पनि देखेको हुन्छ, त्यतिसम्म देखेको हुन्छ ज्ञानबाट है। मैले थाहा पाएको कुरो भनेको छु तपाईँलाई। अब होइन म पत्ताउन्न, यो गफै हानेको ठिकै छ, नपत्ताउनु नि के भयो त नि। मैले भने मेरो आधी घन्टा घाँटी नै सुको, केही छैन, हजुरका लागि मैले आधी घन्टा घाँटी सुकाउनु कुनै दुःख छैन। पताउनु या पताउनु त्यसको खोजी गर्नुहोस्। मैले भन्न खोजेको यति हो कि तपाईँ पताउनुहोस्, पताएर त्यसको खोजी गर्नुहोस्, तपाईँ पैसामा नहराउनुहोस्, तपाईँले आधी घन्टा निकाल्नुहोस्, आधी घन्टा कम सुत्नुहोस्, 7.5 घन्टा कम 8 घन्टा सुत्दा 7.5 घन्टा सुत्नु, आधी घन्टा निकाल्नुहोस् अनि हेर्नु, अध्ययन गर्नु, मन पऱ्यो भने खोज्दै खोज्दै जानु, कुरो बुझिन्छ। होइन भने अधर्मको बाटो नहिँड्नु, भगवान् कल्की आउने रमाइलोहरूलाई होइन, त्राई त्राई मचाउनुलाई अनि पापीलाई मारेर अनि होइन धर्मको धर्मवादीहरूलाई संरक्षण गर्न हो। त्यही किताबमा लेखिएको छ, मैले गफै हानेको होइन होइन। यदा यदा हि धर्मस्य भन्ने सुन्नुभएकै होला, भगवान्ले सज्जनको रक्षा गर्न आउँछु भनेर, हो त्यही हो, अरू केही पनि होइन। त्यो बुझेपछि है नेपालमा धर्मको हराएको छ, धर्म भनेको गलत बुझेका छन् मान्छेहरूले। त्यही भएर धर्म के हो, के हो धर्म भनेको है, धर्म भनेको के हो गलत बुझेका छन्। त्यही भएर धर्म भनेको गलत बुझेपछि त्यो नहोस् भनेर मैले हालिदिएको के अरे। एनिवे खोजे खोज्नु न त तपाईँको लागि मैले आधी घन्टा करम कि 2 घन्टा 4 घन्टा करम मैले यो हालेर फोकटा हाल्ने हो। हेर्नुहोस्, मलाई 1 रुपियाँ खर्च भएको छैन, केवल मेरो हजुरको जीवनको समय गएको छ। अब मेरो जीवनको समय गएको छ, त्यसलाई तपाईँले मूल्याङ्कन गर्नुहोस्। अब त्यसको भित्रपट्टिको अवधारणा छुट्टै छन्, म तपाईँको लागि बलि समेत चढ्न तयार छु है वास्तवमै भन्ने भने। तर तपाईँले त्यो बुझ्नुहुन्न, ठिकै छ, नबुझ्नु केही छैन, कुनै दिन बुझ्नु होला होइन। तर मैले हालेँ, मन परेछ भने सेयर गरेर सबैको आँखा खोल्नु होला। जीवन भनेको भ्रम हो, भ्रमै भ्रममा चल्ने होइन। हामी चाहिँ भ्रमित भएर जहिले पनि के सोचिएको हुन्छ भने मनमा मैले जीवनमा ठुलो प्रगति गर्छु भनेर पैसाको पछि हिँडेको हुन्छ। पैसाको पछि हिँड्ने होइन के, जाने स्वर्ग हो, जाने स्वर्ग हो। तपाईँको मनलाई थाहा छ म स्वर्ग जाने हो, म कसै त्यसै स्वर्ग जान्छु भनेर हिँड्ने हो र? एउटा अवधारणा छ, सृष्टि भगवान्ले पनि उद्देश्यका साथ गर्नुभएको छ भन्ने हुन्छ। भगवान्को उद्देश्य के रहेछ त नि? हामीले कहिल्यै भगवान्को उद्देश्य प्राप्त गर्न खोजी, भगवान्को उद्देश्य के रहेछ बुझ्ने खोजियो, त्यो हाम्रो समस्या हो नि। फल पाउने भगवान्ले दिनेपछि उहाँको उद्देश्य पूर्ति गर्ने हाम्रो उद्देश्य होइन, कर्म होइन, हाम्रो कर्तव्य होइन। त्यही भएर त्यहाँ किताब के लेखिएको छ किताबमा भने कर्तव्य अकर्तव्यको निर्धारणमा शास्त्र नै प्रमाण हो, अत शास्त्रमा निर्धारित विधि अनुसार आचरण गर्नु रे। अब भनेपछि अब नपत्ताउने नमान्ने, हामीले आफै नियम बनाउने अनि आफै नियम बनाएर स्वर्ग गइन्छ। कसलाई दिन मन लाउँछ स्वर्ग? मैले तपाईँलाई मायाका लागि जन्मेको भनेर भने है, तपाईँकी स्वास्नीलाई तपाईँले एक दिन भन्नुहोस् म माया गर्दैन तँलाई भनेर भन्नु त कति मन दुख्छ होला भगवान्को। अब तपाईँलाई भनेपछि माया नगर्दाखेरि कति दुख्छ, मैले किन गर्ने गर्दिनँ भन्दा कति दुख्छ होला मन। तपाईँको छोराले तपाईँलाई म बा तँलाई माया गर्दिनँ, मलाई माया जन्म दिएको भगवान्ले तपाईँलाई होइन, तपाईँ आत्मा हो, अनि त्यसपछि बा तँलाई माया गर्दिनँ भनेर तपाईँको छोराले बाला भनेपछि सम्बन्धै बिग्रिन्छ है। साथीले त्यसो भन्नुहोस् त, तेरो मलाई माया लाउनु भन्नुहोस् त, स्वास्नीले भन्नुहोस् कि फुपूले भन्नुहोस् कि मामाले भन्नुहोस् कि कुनैले पनि भन्नुहोस् त, सम्बन्धै बिग्रिन्छ है। अनि भगवान्को माया, भगवान्ले त माया गरेर बसिराख्ने तपाईँलाई गर्नुहुन्छ, तर गरे पनि तपाईँ नजिकिनुहुन्न क्या, समस्या त्यही हो। गरिराख्नुहुन्छ तपाईँलाई, नत्र त एक सेकेन्डमा तपाईँको जीवनलाई ध्वस्त पार्न नसक्ने हो भगवान्ले। स्वाट्ट भित्र पसेर तपाईँ जस्तो आत्मालाई एक सेकेन्डमा जन्म दिन सक्नुहुन्छ, तर पनि तपाईँलाई जीवन दिइराख्नुहुन्छ। जीवन त आनन्द आइछ नि भीषण, तपाईँले पाएको जीवन आनन्द मानिन्छ भनेर खुसी भएर बस्नुभएछ, तर तपाईँ कृतज्ञ हुनु भएन, आभारी हुनु भएन, बस तपाईँको समस्या यही हो। त्यही भएर बुझ्नुहोस्, जीवनलाई बुझ्ने प्रयत्न गर्नुहोस्। जीवन भनेको को कस्तो कहाँ के कुन चाहिँको बुद्धि कुन कहाँ नबुद्धि केही हुन्न कि भित्रपट्टि कसको के मूल्याङ्कनै गर्न सकिन्न, कुन चाहिँ कहाँ कतिखेर भएर निस्किन्छ। अब अहिले अब तपाईँको हुन्छ होइन, च्याउ खाने मान्छे घिउ खाने हुन्छ, घिउ खाने मान्छे च्याउ खाने हुन्छ है। 12 वर्षमा खोलो फर्किन्छ भने सुन्नुभएछ, त्यो गफै हानेको होइन, साँच्चै हो है। भगवान्ले उपरवाला जब्बी देता देता छप्पर फाड के भने त्यो पनि सुन्नुभएछ, गफै हानेको होइन है, मैले भनेको होइन। अब सुन्नुभएछ भनेपछि रच भन्ने पताउनु पर्यो। 12 वर्षमा खोलो फर्किन्छ अरे, खोलो फर्किन्छ हेर्नु त तपाईँले देखेका कोही कोही मान्छेहरू कति, कोही कोही गरिबहरू कति धनी भइसके, तपाईँभन्दा कति माथि पुगिसकेछन्, कति तपाईँ फेरि तल झुन्नुभएछ, कति चाहिँ फेरि तपाईँ अरूभन्दा झन् प्रगति गर्नुभएछ। ल हेर्नु कहाँको के ठेगानै हुन्न क्या जीवनको, रमिता छ। त्यही भएर सही निर्णय गर्ने हो। अब निर्णय कतातिर लगानी गर्ने आफै बुझ्ने हो है। लगानी यही हो, पृथ्वी यही हो, 100 वर्षको जीवन हो जुन परीक्षाकाल हो, 1 लाख वर्षको जीवन माथि सुरु हुन्छ भनेपछि यो परीक्षाकाल यसै प्रमाणित भयो। जसरी एक वर्ष बढेर 3 घन्टाको परीक्षा दिन्छ, यहाँ परीक्षा दिन आएको, अब परीक्षा दिन आएको बेला स्वर्ग जान्छु भन्ने मनमा छ तपाईँलाई, छ, त्यसै स्वर्ग जान्छु भन्ने मनमा लिएर हिँड्नुभएछ, त्यो भ्रम हो तपाईँको है। तपाईँले कर्तव्य नगरेसम्म धर्मको बाटोमा नहिँडेसम्म स्वर्ग जानुहुन्न। धर्मको बाटोमा नहिँडेसम्म अधर्मी बाटो मान्छे कसरी स्वर्ग जान्छ? तपाईँले धर्ममा के गर्नुभयो आजसम्म? धर्मको नाममा भन्नु त तपाईँ चौरासीमा पूजा लाउनुभयो, सामेल हुनुभयो, टिको लाउनुभयो, त्यही हो धर्म। न्वारानमा जानुभयो, तपाईँ व्रतबन्धमा जानुभयो, अनि त्यही हो धर्म। मन्दिरमा गएर मूर्ति पूजाहरू त्यही हो धर्म। कतिलाई दान दक्षिणा दिनुभयो? 100 चोटि 100 रुपियाँ, 10 100 रुपियाँ, अहिलेसम्म 100 रुपियाँ अथवा 200 रुपियाँ तपाईँले 20 जनालाई दिनुभयो होला जम्मा दिएदेखि, अथवा 100 रुपियाँ अथवा 1000 रुपियाँ, 1000 रुपियाँ तपाईँले कतिजना 20 रुपियाँ 20 जनालाई दिनुभयो भनेपछि कति 20 20 40,000 रुपियाँ, 40,000 दान दक्षिणा स्वर्ग हुन्छ। त्यही हो तपाईँको जीवनको आधार। कि त तपाईँ गरिब हुन पर्यो, कि त तपाईँ यस्तो गरिब हुनु पर्यो जससँग 1 लाख रुपियाँ पनि छैन, अनि त्यो 1 लाखको 40% कटौती गरेर अनि दियो भने भगवान्ले हिसाब गर्नुहुन्छ, यसले आफ्नो जीवनको 40% रुपियाँ धर्ममा लागू गरो र यो स्वर्ग भनेर भगवान्ले हिसाब गर्नुहुन्छ। सफ्टवेयरले हिसाब गर्ने हो के? त्यहाँ मूल्याङ्कन गर्दाखेरि पैसा कति भने बिल गेट्ससँग कति 100 अरब छ होइन, 100 अरबमा त्यसले अब तपाईँको भन्दा तपाईँ 40,000 दिनुभयो, बिल गेट्सले 1 अरब दियो, 1 अरब दिएर त्यो स्वर्ग जान्न के? बुझ्नुभयो नि? त्यसले 1 अरब दिँदा यो स्वर्ग जाने भन्ने हुन, आफ्नो सम्पत्ति कति छ त्यसको कति पर्सेन्ट दियो भन्ने हो है, दान दक्षिणा दिएर त्यसरी दिने हो। त्यही भएर बुझ्नुपर्छ, तपाईँ पैसा लिएर जाने केही पनि होइन भन्ने थाहा हुँदा पनि नदिने, घमण्ड गर्ने, अनि त्यो अहङ्कार गर्ने, अरूप्रति दया नगर्ने, अरू आत्मालाई दुख्थेन, अरूको पनि पीडा हुन्छ। तपाईँ पैसा कमाएको किन हो त नि? अरूलाई दिन होइन, मरेर थुपार्न हो, त्यही हो बुद्धि। त्यस्तो बुद्धि लिएर हिँड्ने हो। त्यही भएर धर्मको बाटो होइन, धर्म भनेको त्यही टिको लाउने धर्म होइन, मूर्ति पूजा गर्ने धर्म होइन, ध्वजा पताका लगाएर चढ्ने धर्म होइन, अबिर कसरी धर्म होइन। अब होइन भने अब पत्ता पताउनु, नपत्ता नपताउनु। अब होला होला भित्रपट्टि होला होला कुरो त ठिकै हो, भगवान्ले माया त भगवान्लाई चाहिन्छ भने त लाउँछ मना, तर भित्रपट्टि बाहिरपट्टि अहङ्कारले होइन भगवान्लाई माया किन गर्ने, अब होइन भने नगर्नु नि त, अब नगर्नु, नर्क जानु कि ठिकै छ, भगवान्लाई तपाईँलाई नर्क पठाउन केही गाह्रो छैन। गरे के सोच्नुभएछ तपाईँले? भगवान्लाई के सोच्नुभएछ? भगवान्को सृष्टि हो, भगवान्ले एउटा अवधारणाका साथ सृष्टि गर्नुभएछ, त्यो भनेको मायाका लागि सृष्टि गर्नुभएछ। जसले आफ्नो भजन गर्छ त्यसलाई फलै फल दिनुहुन्छ, जसले भक्ति गर्छ कृतज्ञ हुन्छ, आभारी हुन्छ, पूजा प्रार्थना त्यसलाई फल दिनुहुन्छ, नदिनेलाई नर्क बनाउनु त्यो स्वाट्ट नर्क जान्छ। केही गाह्रो छ र? छ र? केही नै गाह्रो छैन। नर्क बनाउने रिसले होइन, पीडाले होइन, केही पनि होइन, माया गरी गरी दिने हो है, सबैलाई माया गरी गरी, केही फरकै पर्दैन, जे कर्म गर्यो त्यसैको फल दिने हो। 1 रुपियाँ तायामा तलमाथि त केही पनि पर्दै पर्दैन, केवल न्याय गर्ने एउटा न्यायाधीश हो भगवान्हरूको, अरू केही पनि होइन है। न्यायाधीश आफ्नो आफूमा आधारित सृष्टि गर्ने अनि न्याय चलाएर बस्ने, बस सकियो, नाइस एन्ड सिम्पल। अब जो नजिकिन्छ नजिकिन्छ, जसले चिन्छ चिन्छ, नत्र भने यो भिडियो पनि हेर्दैन, लाइक पनि गर्दैन, सेयर पनि गर्दैन, ठिकै छ। नमस्ते हजुरलाई, मेरो पनि नमस्ते। अब गुड बाई राखौँ है त अहिलेलाई। एनिवे।